जङ्गल जान पर्यो भने जङ्गलको प्रवेश गर्नुभन्दा अगाडिको ठ्याक्कको अगाडिको ठुलो रुखमा चाहिँ पूजा गर्ने, सिकारी पूजा गर्ने, जसले गर्दाखेरि जङ्गलमा शिकार पनि प्राप्त होस्, कुनै पनि किसिमको हानि नोक्सानी क्षति नहोस् भनेर पूजा गर्ने। तपाईँको चाहिँ मलाई केटी मन पर्यो होइन, फलाना ठाउँमा केटी छ ल्याउनु पर्यो, तर उसलाई चाहिँ मैले तपाईँको चाहिँ सम्पूर्ण त्यो प्रक्रिया पुरा गरेर ल्याउनु चाहिँ मलाई चाहिँ गाह्रो हुने भयो, त्यो हैसियत मसँग छैन, तर मन पर्यो ल्याउनु पर्यो भने पनि दुई चारजना साथी भेला भएर फाटै उठाएर ल्याउने चलन पनि थियो क्या, हरण गरेरै ल्याउने के टाइपको नि होइन। पितृहरूसँग चाहिँ उनीहरूको चाहिँ देखभेट, उहाँहरूसँगको चाहिँ एक प्रकारको चाहिँ छलफल अथवा चाहिँ ग्यादरिङ भएको ठाउँहरूमा को कुराहरू बढी आउँछ होइन।
किताबका विषयवस्तु, रचना गर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा।
नमस्कार। हिमालखबरको विशेष प्रस्तुति किताबका कुरामा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश बिडारी। आज हामी एउटा किताबको बारेमा चर्चा गर्न गइरहेका छौँ र किताब भनेको यो चाहिँ सीमान्तकृत समुदायको बारेमा लेखिएको छ। अझ अति सीमान्तकृत भनेर चिनिन्छ र नेपालमा एकदमै पिछडिएको जातिको रूपमा पनि पहिचान छ उसको। र चेपाङ समुदाय जो मकवानपुरको विभिन्न क्षेत्रमा पाइन्छ, त्यस्तै गरी चितवन, धादिङका जिल्लाहरूमा पनि पाइन्छ र गोर्खा जिल्लामा पनि बसोबास रहेको पाइन्छ र विशेष गरी नेपालका 26 जिल्लामा बसोबास रहेको देखिन्छ भने केही क्षेत्रमा बाक्लो उपस्थिति छ र केही क्षेत्रमा पातलो उपस्थिति छ र विभिन्न देशका विभिन्न ठाउँमा छरिएर पनि रहनुभएको छ। र त्यो चेपाङ समुदायको सामाजिक, सांस्कृतिक एवं राजनीतिक पक्षहरूको विश्लेषण गर्दै अजय प्रजाले एउटा पुस्तक लेख्नु भएको छ, जसको नामै राख्नु भएको छ चेपाङ समुदाय सामाजिक, सांस्कृतिक एवं राजनीतिक पक्षहरूको विश्लेषण भनेर। त्यही किताबको विषयमा आज हामी उहाँसँग कुराकानी गर्छौँ, यसै विषयमा चर्चा गर्नेछौँ। अजयजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो चेपाङ समुदायको बारेमा लेख्नुपर्छ, आफ्नो समुदायको बारेमा लेख्नुपर्छ भनेर चाहिँ कसरी सोच्नुभयो तपाईँले?
यो वास्तवमा एकैछिनमा र मलाई चाहिँ यो चाहिँ लेखिहालौँ भन्ने हिसाबले आएको कुरा चाहिँ होइन। विगतका दिनहरूमा चेपाङ समुदायको बारेमा जति पनि विद्वानहरूले, खोजकर्ताहरूले जुन कुराहरू उल्लेख गरेर आफ्ना अनुसन्धानका दस्तावेजहरूमा जुन कुराहरू उल्लेख गरेका थिए, ती कुराहरू मैले आफ्नो जीवनलाई अगाडि बढाउने क्रममा र अध्ययन गर्ने क्रममा केही अध्ययन गर्ने र बुझ्ने अवसरहरू प्राप्त भयो, जसले मलाई एउटा यस्तो किसिमको सोचमा चाहिँ एउटा मोडमा चाहिँ ल्यायो कि हाम्रो बारेमा अर्थात् चेपाङ समुदायको बारेमा जे जति कुराहरू लेखेका थिए ती कुराहरूको अवस्था के छ र हामी स्वयंले ती कुराहरूलाई एक प्रकारको आफ्नो विश्लेषणबाट प्रस्तुत गर्दा कस्तो होला भन्ने किसिमको चिन्तन ममा हुन थाल्यो। र यो लामो समयको अभ्यासपछि मात्रै अथवा लामो समयको चिन्तनपछि मात्रै मैले आफ्नो अध्ययनलाई अगाडि बढाउने क्रममा मैले जब मास्टर्स इन पोलिटिकल साइन्समा जुन मैले गरेँ, त्यसपछि मलाई त्यसको सिलसिलामा गर्दै गर्दाको रिसर्चमा, अनुसन्धानमा देखेका कुराहरूले एक प्रकारको एउटा हुटुटी जाग्यो, जसले मैले यो समुदायको बारेमा जुन राजनीतिक अध्ययन थियो त्यस बेलाको, त्यो राजनीतिक अवस्थाको अध्ययन गरिरहँदाखेरि मैले प्राप्त गरेका कुराहरूलाई मलाई चाहिँ अरू कुनै ढङ्गबाट, किनभने त्यो रिसर्चको थेसिसमा त सबै कुरा समेट्ने चाहिँ अवस्था रहँदैन थियो, त्यो अवस्थालाई चाहिँ अब नरहेपछि बाँकी मसँग जति मैले ज्ञानहरू प्राप्त गरेँ खोजको क्रममा ती कुराहरूलाई चाहिँ मेरो आफ्नो तर्फबाट प्रस्तुत गर्न पाए हुन्थ्यो भन्ने किसिमको एउटा मलाई चाहिँ एउटा उत्सुकता जाग्यो। त्यसैको एउटा रूप हो भन्छु म यो पुस्तकलाई।
त्यो पुस्तक त अलि अगाडि नै लेख्नुभयो, त्यहाँदेखि केही वर्षको अन्तराल भइसकेको छ। अहिले चाहिँ चेपाङ समुदायको अवस्था तपाईँले कुन रूपमा हेरिरहनु भएको छ?
हो, एकदमै तपाईँको परिवर्तित अवस्थामै छ। जुन मैले 78 सालमा यो पुस्तक प्रकाशन गरेँ, त्यसपछि मैले क्रमशः आफ्नो अध्ययनलाई अगाडि बढाउने क्रममा म एमफिल पिएचडीको प्रोग्राम अन्तर्गत एमफिल चाहिँ कल्चर इनमा युनिभर्सिटीमा जुन त्रिभुवन युनिभर्सिटीमा जुन मैले कल्चरबाट चाहिँ म अहिले एमफिल पिएचडीको म चाहिँ एउटा एज अ विद्यार्थीको हिसाबले र मैले मेरो डेजर्टेसनमा पनि मैले चाहिँ चेपाङ समुदायकै सांस्कृतिक पक्षहरूको बारेमा चाहिँ अध्ययन गरिरहेको हुनाले अहिलेको पछिल्लो समयमा चेपाङ समुदायमा देखेको सांस्कृतिक जुन परिवर्तनको जुन अवस्था छ त्यो निकै चाहिँ भलनरेबल भन्छ अङ्ग्रेजीमा होइन, त्यो चाहिँ अलिकति एकदमै जोखिमपूर्ण देखिन्छ।
जोखिमपूर्ण।
त्यसले गर्दाखेरि ओभरअल सबै कुराहरूमा हेर्ने हो भने त अब समुदायको बारेमा क्रमशः विकासको क्रममा अगाडि आउँदै गरेको त छँदै नै छ, तर त्यसको साथसाथै चुनौतीहरू पनि त्यत्तिकै थपेर गएको देखिन्छ होइन। त्यसले गर्दाखेरि अहिले वर्तमान अवस्था हेर्ने हो भने चेपाङहरूको 78को जनगणनाले जुन किसिमको देखाएको छ त्यो हिसाबले हेर्ने हो भने अहिले एक्सपान्सन अथवा तपाईँको चाहिँ बसाइसराईको अवस्था पनि अलिक बढी जस्तो देखिन्छ क्या। किनभने तपाईँको के अरे हाम्रो 68कोमा तपाईँको चाहिँ 26 जिल्लामा देखिन्थ्यो भने अहिले 78कोमा चाहिँ तपाईँको 32 जिल्लामा चाहिँ बसोबासको तथ्याङ्क देखिन्छ होइन। र जनसङ्ख्याको हिसाबले पनि तपाईँको जुन चाहिँ 64,000बाट अहिले एकैचोटि 84,364 पुगेको छ होइन, त्यो पनि वृद्धि भएको देखिन्छ। यो हिसाबले पनि कता कता तपाईँको चाहिँ हाम्रो चाहिँ अब चेपाङ समुदायको एकिन तथ्याङ्कहरूमा पनि होइन अलिकति चाहिँ एकदमै तलमाथि भएको देखिन्छ। त्यो अब विभिन्न कारणहरूले हुन सक्ला। र आर्थिक राजनैतिक हिसाबमा पनि हेर्दाखेरि अब अघि नै यहाँले उल्लेख गरिसक्नुभयो, नेपालका आदिवासी जनजातिहरू जुन प्रतिष्ठान ऐन अथवा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जुन सरकारले जारी गरेको ऐन छ, त्यो ऐन अन्तर्गत तपाईँको 59 आदिवासी जनजातिहरू चाहिँ सूचीकृत छन्। त्यसमध्येको एउटा अति सीमान्तीकृत समुदायमा पर्ने यो समुदाय हो। तर यसको जनसङ्ख्याको हिसाबले हेर्दाखेरि र बसोबासको हिसाबले हेर्दाखेरि थोरै जिल्लाहरूमा मात्रै बसोबास चाहिँ अलि चाहिँ सघन बसोबास देखिन्छ। उनीहरूको आर्थिक, राजनीतिक, सांस्कृतिक हिसाब यी सबै कुराहरूको चाहिँ विश्लेषण त अब एकदमै गहिरो रूपमा गर्न सकिएको त छैन, तर पनि तथ्यहरूले देखाएको, डाटाहरूले देखाएको आधारमा र अहिलेसम्मको चाहिँ तपाईँको चाहिँ अध्ययनले देखाउँदाखेरि चाहिँ भनौँ अरू समुदायभन्दा कमजोर अवस्थामा नै रहेको देखिन्छ र उनीहरूको आर्थिक, राजनीतिक र सामाजिक पक्षहरू पनि कमजोर छ। र सामाजिक पक्षहरूमा विभिन्न कारणहरूले गर्दाखेरि, कारण मात्रै नभनौँ, एउटा हुन्छ नि एउटा अब धार्मिक रूपले होला, सामाजिक रूपले होला, सांस्कृतिक रूपले चाहिँ परिवर्तनको चाहिँ सङ्घार चाहिँ एकदम द्रुत गतिमा अगाडि बढेको छ, जसले समुदायलाई नै एउटा च्यालेन्जको विषय चाहिँ बनाएको छ।
अब अलिकति किताबतिरै फर्क्यौँ। किताबमा तपाईँले 12वटा विभिन्न अध्यायमा आफ्नो कुराहरूलाई समेट्नु भएको छ र यसलाई हेर्दै जाँदाखेरि पुकुनथली र सुनाथलीबाट चाहिँ फैलिएको भनेर तपाईँले किताबमा उल्लेख गर्नुभएको छ। त्यो ठाउँमा चाहिँ चेपाङ समुदाय कहाँबाट आए अनि कसरी फैलिए त अझ त्यहाँ उल्लेख छ, तर त्यो ठाउँमा चाहिँ कसरी आइपुगे भन्ने चाहिँ अलिकति रहस्य जस्तै मैले पढ्दाखेरि पाएँ।
होइन, यो रहस्यमय नै मानौँ अथवा तथ्यपरक जे मानौँ होइन। अब मैले पछिल्लो यो पुस्तक प्रकाशन भइरहँदाखेरिसम्म त्यहाँसम्मको अध्ययन पुगिसकेको थिएन भन्ने मेरो ठम्याइ छ। तर मैले पछिल्लो समय यसलाई थप अध्ययन गर्ने प्रयास गरिरहँदा के देखियो भने हुन त उत्पत्तिको हिसाबले चेपाङहरूलाई चाहिँ अब विभिन्न किसिमको तर्कहरू गरिन्छ होइन। अब हिन्दू वर्णाश्रम अन्तर्गत पनि तपाईँको चाहिँ रामायणकालीन होइन इतिहाससँग पनि जोडिएको छ। तर त्यो चाहिँ अहिलेको जुन किसिमको जीवनशैलीलाई कम्पेयर गरेर तुलनात्मक रूपले हेर्ने हो भने त्योसँग चाहिँ एकदमै मेलखान नदेखिन्छ, विपरीत रूपमा देखिन्छ। र अर्को यो प्रकारको तर्कहरू के आउँछन् भने विद्वानहरूको तपाईँको चाहिँ यो किराँतीहरूकै एउटा वंश होइन छुट्टिएर बनेको चाहिँ विस्थापित भएर चाहिँ अब होइन अर्को भूमिमा जाने क्रममा चाहिँ छुट्टिएका समुदायमध्येको एउटा टुक्रा हुनसक्छ भन्ने पनि छ होइन। र ती कुराहरूलाई तपाईँको अलिकति विश्लेषणात्मक ढङ्गले हेर्ने हो भने चाहिँ अब धेरै कुराहरू अहिलेको जीवनशैलीसँग जोड्ने, भाषा, धर्म, संस्कार, संस्कृति जुन किसिमको एउटा जीवनशैली छ त्यसलाई चाहिँ तपाईँको हेर्ने हो भने त्योसँग बढी नजिक भएको त देखिन्छ नै होइन। अब कुरो आयो पुकुनथली र सुनाथलीको कुरा, त्यो चाहिँ कस्तो छ भने यो चाहिँ तपाईँको काल्पनिक रूपमा भनिएको होइन होइन।
त्यो ठाउँ त छन् अहिले नि।
यस अहिले तपाईँको के छ भने यसको मूल आधार भनेको चाहिँ चेपाङहरूलाई आफूलाई चिनाउने, आफ्नो चाहिँ इतिहास भन्ने र आफ्नो चाहिँ तपाईँको जुन किसिमको एउटा चाहिँ पुर्खाको चाहिँ प्रकृतिबाट पुर्खासँग जोडेर अहिलेको जीवनशैलीलाई जोड्ने एउटा किसिमको माध्यम छ क्या। त्यो चाहिँ तपाईँको चेपाङहरूको चाहिँ एउटा एकदम मूल रूपमा लिन्छन्, जसलाई चाहिँ अहिलेसम्म विश्लेषण गरेर ल्याउँदै गर्ने मान्छेलाई पाण्डे भनिन्छ होइन। पाण्डेले उसको आफ्नो बाखम जसरी चाहिँ तपाईँको हिन्दूहरूको लागि चाहिँ तपाईँको चाहिँ वेद भनिन्छ भने होइन, किराँतीहरूले चाहिँ मुन्नुम भन्छ भने होइन, बुद्धिस्टहरूले त्रिपिटक भन्छन् भने होइन, त्यस्तै गरी चाहिँ तपाईँको चेपाङहरूको पनि एउटा आफूलाई चिनाउने र तपाईँको एउटा चाहिँ त्यो चाहिँ तान्त्रिक विधाको एउटा विद्या हो कि, जसलाई बाखमसा पनि भन्छ चेपाङ भाषामा चाहिँ, त्यो बाखम भन्छौँ हामी होइन। त्यहाँ त्यो हो, यही छ समस्या।
त्यो लिखित हुन्छ कि अलिखित हुन्छ?
तपाईँको चेपाङ समुदायको जुन पान्देहरूको जुन विश्वास गरिन्छ, उनीहरूले बोल्ने कुरा, उनीहरूले भन्ने कुरा जुन विधिमा गरिन्छ, तान्त्रिक विधिमा जुन गरिन्छ, त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ लिखत गर्नु हुँदैन भन्ने छ क्या मान्यता होइन। त्यस कारणले यी मौखिक रहेर आएको। तर यो कुरा चाहिँ तपाईँको कहाँबाट चाहिँ स्पष्ट हुन्छ भने जब चेपाङहरूले आफ्नो छोनाम न्वाङ्गी भन्छ क्या, सबैभन्दा ठुलो चाड मनाउँछ, त्यतिखेर चाड मनाउने क्रममा चाहिँ ती कुराहरूलाई चाहिँ उनले त्यहाँ चाहिँ एकदम विस्तृत रूपमा विश्लेषण गरेको हुन्छ र त्यो क्रमशः विश्लेषण गर्दै आएका छन्, अहिलेसम्म त्यो निरन्तर रूपमा गर्दै आएका छन्।
त्यो चाड हो। हो।
त्यहाँ के उल्लेख छ भने त्यहाँ पुकुनथली र सुनाथली भन्ने चाहिँ बल्ल त्यहाँ उल्लेख हुन्छ क्या।
ए,
त्यहाँ अहिलेको जीवनबाट जोड्दै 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 लिएर गएर त्यतिखेरका पुर्खाहरू जुन ठाउँमा उत्पत्ति भएर उनीहरूले आफ्नो चाहिँ जीवनयापनको जुन शैली अपनाए त्यहाँसम्म पुग्ने बाटो देखाउने भएको हुनाले त्यो कुरा मैले त्यो किताबमा उल्लेख गरिएको हो होइन। त्यो चाहिँ तपाईँको एकदम विस्तृत रूपमा चाहिँ अध्ययन हुन बाँकी नै छ। तर तपाईँको त्यो कुराहरू चाहिँ मैले पछिल्लो समय जुन पान्देहरूसँग उहाँहरूसँग चाहिँ अन्तर्वार्ता गर्दाखेरि, उहाँहरूसँग छलफल गर्दाखेरि र स्वयं त्यो चाहिँ छोनाम न्वाङ्गी फलाक्ने क्रममा म स्वयं उपस्थित भएर उहाँहरूले गरेको जुन विधि विधानहरू छ त्यसको अवलोकन गर्दाखेरि चाहिँ त्यो कुराहरू त्यहाँबाट प्रमाणित हुन्छ।
त्यो उहाँहरूले जुन नुवाङ्गीमा फलाक्ने भन्छन् होइन त्यसलाई, त्यो फलाकेको कुरा चाहिँ हामीले त के बुझ्नु, तपाईँहरूले आफ्नो भाषामा बुझ्नुहुन्छ त्यो?
ओहो, होइन, त्यो त तपाईँको भाषागत रूपमा बुझ्ने एउटा कुरा छ, तान्त्रिक विद्यामा गरिने शब्दहरू छ नि त्यो धेरै स्ट्रङ हुन्छ त्यो होइन, कडा हुँदो रहेछ, त्यो जो पायो त्यसले बुझ्न सक्दैन होइन।
हजुर। ए,
किनभने त्यो भन्दै जाँदाखेरि चाहिँ तपाईँको भाइब्रेसन हुने होइन, तपाईँको शरीरहरू काम्ने, त्यो थुप्रै किसिमको त्यसका चाहिँ अब अवयवहरू छन् क्या, ती कुराहरूभित्र चाहिँ हामी चाहिँ कम्प्लिटली हुँदैन होइन।
त्यो आफै नपसिकन थाहा नहुने भयो। हजुर।
त्यो पसेको जो पसेको छ उहाँहरूबाट त्यो कुराहरू जानकारी हुन्छ होइन, र उहाँहरू कहाँ कहाँ पुगिरहेछ भन्ने कुराको हामीले चाहिँ त्यो चाहिँ जान्ने मान्छेहरूबाट चाहिँ हामीले चाहिँ थाहा पाउन सकिन्छ। त्यो कुराहरू चाहिँ मैले त्यहाँ अलिकति उल्लेख गरेको छु। किन खालि के हो भने फर्दर अथवा पछि आउनेहरूलाई अध्ययन गर्नलाई अथवा के हो भन्ने कुरा चाहिँ एकदम क्युरियोसिटी जाग्यो भने, उत्सुकता जाग्यो भने उहाँहरूले त्यहाँबाट थप अध्ययन गर्न सक्नुहुन्छ भन्ने एउटा पाटाहरूको रूपमा यसलाई एउटा जस्ट एउटा परिचय भनौँ न होइन, एउटा इन्ट्रोडक्सन हो। र त्यसमा पनि तपाईँको विषयवस्तु मात्रै कोट्याइदिने होइन, छुवाइदिने, त्यसमा थप अध्ययन अनुसन्धान गरेर अगाडि बढ्न सक्ने ठाउँहरूको लागि स्वयं चेपाङकै तर्फबाट पनि एउटा कुरा चाहिँ मैले बुझेको कुरा चाहिँ कम्तीमा पनि नलेज ट्रान्सफर्मेसनको हिसाबले होस् अथवा मैले बुझेको कुरा चाहिँ रेकर्ड गरौँ भन्ने चाहिँ यो उमा मात्रै यो चाहिँ आएको वास्तवमा किताब लेखिएको हो।
त्यो अनि जुन पान्देको जुन विद्या हुन्छ त्यो विद्या चाहिँ कसरी अर्कोमा सारिन्छ त?
यो त भयङ्कर तपाईँको एकदम गम्भीर क्वेसन सोध्नुभयो होइन। किन गम्भीर छ भने यो तपाईँको सामान्य मान्छेहरूले पत्याउनै गाह्रो खालको रहेछ क्या। मैले जुन त्यो छोनामको मैले अहिले एमफिलको मेरो एउटा के अरे आर्टिकल निक्लेको छ जर्नल, यो चाहिँ नेप्चलको जर्नलमा, त्यहाँ मैले यही विषयमा लेखेको थिएँ क्या, छोनामको बारेमा लेखेको थिएँ। त्यो अध्ययन गर्दै जाँदाखेरि मैले बुझेँ पान्दे कसरी हुने त। पान्दे भनेको त चेपाङहरूले प्रकृति, पुर्खा र जीवनशैलीलाई जोड्ने जीवित पात्रको रूपमा लिन्छन्, जसको डाइरेक्सनमा समुदाय आजसम्म चलेको छ भन्ने मान्यता छ क्या। उसले चाहिँ कुन काम गर्नुहुन्छ, कतिखेर खेती गर्ने, कतिखेर जङ्गल जाने, कतिखेर शिकार गर्ने, कतिखेर जन्म मृत्युको संस्कारको संस्कृतिहरूलाई कसरी गर्ने, न्वाङ्गी कसरी मनाउने, यो बाखम जुन जीवनशैली छ नि, जुन उत्पत्तिसम्मको कुराहरूलाई चाहिँ ट्रान्सफर गर्ने एउटा चाहिँ एउटा दैवी शक्तिकै रूपमा आएको बुझेको मान्छे व्यक्ति जुन जीवित पात्र हो त्यो मान्छे हो पान्दे भन्छ। र उसलाई त्यो ज्ञान चाहिँ, त्यो ज्ञान कसैले सिकाएर आउने होइन, मैले भनेर त्यो ज्ञान उसलाई हुने होइन, अथवा जान्नेले उसलाई भनेर हुने होइन क्या। त्यो ज्ञान उसलाई यस्तो अटोमेटिक प्राप्त हुन्छ कि ऊ जब जन्मेर चाहिँ हुर्कँदै गर्दाखेरि उसको जीवनका हरेक अवयवहरू त्यो किसिमको मुभमेन्टमा चाहिँ चलिरहेको चाहिँ अर्को पान्देले थाहा पाउँछ। र उसले उसलाई त्यो देखिसकेपछि अलिकति बढी सजग र संरक्षकको रूपमा उसलाई चाहिँ त्यो परिवारलाई जानकारी गराएको हुन्छ। र उसलाई त्यो यस्तो ज्ञानहरू सबै सपनामा र उन चाहिँ कुनै कुनै बेलामा चाहिँ हराउँछन् पनि, अझै घरबाट हराउने के बिलपिने भन्छ, एक दिन दुई दिन जति चाहिँ तपाईँको नदेखिने। त्यसपछि त्यो अटोमेटिक त्यो मान्छेमा त्यो ज्ञानहरू प्राप्त हुँदै आउँछ र उसले त्यो जुन कुराहरू चाहिँ त्यहाँ उसलाई प्राप्त हुन्छ, उसलाई सपनामा उसलाई देखाउँछ, त्यो कुरा उसले विपनामा गर्न थाल्छ। जुन कुरा चाहिँ अर्को पान्डे जो चाहिँ पहिलाको पुरानो पान्डे अथवा चाहिँ जानेको पान्डे उसले हेरेर परीक्षण गर्छ कि ऊ सत्य छ कि छैन। त्यो ज्ञान त्यसरी प्राप्त हुने हुनाले त्यो ज्ञान अरूबाट सिकेर होइन, उसलाई आफू अटोमेटिकली त्यो चाहिँ एक प्रकारको के विश्वास छ भने पितृले चाहिँ त्यो कुलको लागि, यो कुल चलाउनको लागि त्यो ज्ञान प्राप्त गर्नु उपयोगी मान्छे त्यो हो र उसलाई त्यो ज्ञान दिनुपर्छ भनेर चाहिँ त्यो दैविक शक्तिले उसलाई त्यो प्राप्त हुन्छ भन्छ क्या। त्यसरी विश्वास।
आधुनिक शिक्षा, आधुनिक विज्ञानले त यसलाई फेरि अन्धविश्वासको रूपमा भनिन्छ होइन?
एकदम एकदम जरुर
तपाईँ अनि त्यो शिक्षाबाट गएर पनि यसलाई बुझ्नुभयो।
हो, एकदम। तपाईँको अहिलेको हामीले हेर्ने हो भने यो चाहिँ तपाईँको साइन्सको दृष्टिकोणबाट हेर्ने हो भने यो त बिल्कुल गलत छ त, होइन, कसरी हुन्छ, त्यस्तो पनि हुन्छ र भन्ने कल्पना गरिन्छ। तर त्यहाँको विश्वास जुन स्थानीय बिलिफ्सहरू छन् ती कुराहरूले र उसले चाहिँ तपाईँको जो चाहिँ 12-13 वर्ष 14-15 वर्षकै उमेरमा त्यो खालको नलेजहरू गेन गर्दै लिएर आएर उसले चाहिँ जुन बिउजिसकेपछि विपनामा अथवा अरू मान्छेको समाजको अगाडि नै प्र्याक्टिकल गरेर देखाउँछ, त्यो चाहिँ अलिकति पत्याउन अलिक गाह्रो खालको नै हुन्छ होइन, हुन्छ। त्यसले गर्दा त्यो खालको विकास भएर त्यो चाहिँ अब महिलालाई हुने पुरुषलाई भन्ने हुँदैन, फेरि जसलाई पनि आउन सक्छ, त्यो महिला पनि हुनसक्छ पुरुष पनि हुनसक्छ है पान्डे चाहिँ।
ए,
त्यो चाहिँ पुरुष पान्डे हुने अथवा महिला हुन नसक्ने भन्ने हुँदैन, त्यस्तो पनि हुँदैन।
अथवा मेरो छोरालाई म दिन्छु भनेर पनि हुँदैन,
त्यो चाहिँ तपाईँको त्यो चाहेर पान्डेले म फल्नालाई दिन्छु है भनेर त्यो चाहिँ तपाईँको केही चाहिँ अब के अरे त्यो प्र्याक्टिस गर्ने क्रममा चाहिँ होइन, विधिहरू प्रक्रियाहरू पुर्याउने कुरामा अथवा तपाईँको त्यसको सामग्रीहरू कलेक्सन गरेर त्यसलाई चढाउने कुराहरूमा तपाईँको बाहिरी अथवा चाहिँ जान्नेहरूबाट पनि धेरै कुराहरू सिकेर गरेको होला होइन। जुन तन्त्र उसले गर्छ नि, जुन विद्या गर्छ नि, त्यो प्रक्रियामा फलाक्ने कुरा छ, त्यो चाहिँ तपाईँको त्यसरी प्राप्त हुन्छ भन्ने विश्वास छ र अहिलेसम्म त्यही देखिएको छ होइन।
त्यो फलाक्ने कुरा जुन हो
यसमा तपाईँको सामान्य रूपमा आएको छ, त्यस्तो धेरै गहिरिएर त आएको छैन, किनभने यसको तपाईँको विश्वास गर्ने आधारहरूलाई परीक्षण गर्न गाह्रो छ होइन, जुन कि लिखित पनि छैन,
वैज्ञानिक हिसाबले परीक्षण गर्न सकिएन, तर भइरहेको छ समुदायमा।
सकिएन होइन। तर समुदायले त्यो कुरालाई चाहिँ विज्ञानसँगको सरकार राखेन, उनले आफ्नो जीवनशैलीमा प्र्याक्टिस गर्दै आइरहेको छ, त्यही कुरालाई मान्छ र त्यसैमा विश्वास छ।
अब अलिकति तपाईँले पुस्तकमा चेपाङहरूको राज्य पनि थियो भन्नु भनेर लेख्नु भएको छ। त्यति धेरै आधार जुटाउन त सकिएको अवस्था छैन, तर राज्य थियो भनिएको छ। चेपाङ समुदायले अहिले प्रजा पनि लेख्छन्। अब राजाबाट कसरी प्रजा भए, कसरी जङ्गलको बासमा जानुपर्ने अवस्था आयो
यो चाहिँ अब तपाईँको एकदमै प्रमाणित हिसाबले भन्ने कुरा त केही नै छैन होइन, जस्तो प्रमाण त भेटिँदैन होइन। कथ्यमा आधारित, किंवदन्तीमा आधारित अथवा तपाईँको चाहिँ अग्रज विद्वानहरूले अनुसन्धान गर्ने क्रममा भेटेका कुराहरू उल्लेख गरेका आधारमा नै ती कुराहरू चाहिँ उल्लेख गरिया हो होइन। ऐतिहासिक रूपमा चेपाङहरू थुम राज्यहरू सञ्चालन गरेर बस्थे होइन, राज्य थियो है भन्ने किसिमको एउटा परिकल्पना चाहिँ केही विद्वानहरूले को खोजहरूमा देखिन्छ। र अनि चेपाङहरूले पनि अगुवाहरूको उनीहरूको आफ्नो चाहिँ कथनहरू के छ भने हाम्रो पनि राज्य थियो है, हामी विस्थापित भएको भन्ने कुराहरू चाहिँ मौखिक रूपमा भन्ने गर्छन् होइन। अलिकति त्यसलाई चाहिँ के रहेछ त भनेर अलिकति विद्वानहरूको विचारहरू केही छ कि भनेर हेर्दाखेरि त्यसलाई परीक्षण त गरिएको छैन, तर हेर्दाखेरि चाहिँ पूर्वका थलीहरू भन्छन् होइन, जुन चाहिँ ओखलढुङ्गा, दोलखा अनि यो तपाईँको सिन्धुपाल्चोक होइन, यो काभ्रेको आसपासको क्षेत्रहरू जहाँ चाहिँ तपाईँको सुनकोशी र दुधकोशीका किनारका आसपासका क्षेत्रहरूमा पुकुनथली र सुनाथलीका अवशेषहरू र त्यहाँ पनि केही ठाउँहरू छन्, त्यस्ता ठाउँहरू जुन चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ त्यो पान्डेले आफ्नो बाखम भट्याउँदाखेरि त्यो ठाउँहरूको नाम अनिवार्य रूपमा भनेकै हुनुपर्छ र भन्छन् होइन। त्यसले गर्दा पितृहरूलाई नै तपाईँको चाहिँ जति पनि पितृहरूलाई बोलाएर श्राद्ध गरे जस्तै भने जस्तै भनौँ न, हिन्दूहरूले श्राद्ध गरे भने चाहिँ चेपाङहरूले चाहिँ न्वाङ्गीमा उनीहरूलाई बोलाएर नयाँ खानेकुराहरू चाहिँ चढाइसकेपछि लगेर फेरि त्यही स्थानमा चाहिँ विचरण गराउने चाहिँ त्यो चाहिँ एउटा विधि छ क्या।
भनेको जस्तो अब उता धादिङमा मकवानपुरमा भएकोले पनि फेरि उहीँ जानुपर्छ
एकदम एकदम होइन। मेरो अध्ययनले अहिले पछिल्लो समय म के भन्छु भने चेपाङहरू अहिले जुन ठाउँमा बसोबास रहेका छन् अहिलेको अवस्थामा उनीहरू एकदम पुर्खौँदेखि हामी बसेछौँ भनेर जति दाबी गरे पनि तपाईँको इतिहासले हेर्ने हो भने त्यो ठाउँमा चाहिँ पुर्खौँदेखि होइन बसोबास होइन, उनीहरू चाहिँ तपाईँको यो हो त्यो हो त्यहाँभन्दा बेसी छैन होइन।
500-600 वर्षदेखि भनेर लेख्नु भएको छ किताबमा तपाईँले।
त्यसले गर्दाखेरि त्योभन्दा अगाडि चाहिँ त्यो पुकनथली सुनाथली भन्ने जुन ठाउँहरूमा थिए, जुन थुम राज्यहरू थियो भने त्यसलाई पनि अलिकति थुम राज्यहरू थिए र मल्ल राजाहरूले तपाईँको विस्थापित गरे भन्ने कसै कसैले लेखेको पनि भेटिन्छ क्या। त्यस कारणले गर्दाखेरि मल्लकालीन अवस्थामा नै त्यो घटनाहरू घटेको हुनुपर्छ भनेर अनुमान लगाउन चाहिँ सकिन्छ होइन। अब त्यो तथ्यपरक ढङ्गले एनालाइसिस गरेर खोज गर्नु त बाँकी नै छ होइन, तर त्यहाँ कति उल्लेख गरेको आधारमा हेर्दा त्यसरी देखिन्छ। अनि मल्लको समयमा त्यहाँबाट विस्थापित भएको हुन्, त्यस पछाडिका समयहरू जुन समय बिते त्यो चाहिँ लामो समयसम्म जङ्गलमा बसोबास गरेर लुकेर बसे अनि पछिल्लो समयमा मात्रै चाहिँ उनीहरू चाहिँ समाजमा देखा परेका हुन् भन्ने किसिमको दृष्टिकोणबाट हेऱ्यो भने त्यो कुराहरू अहिलेको बसोबासको अवस्थाहरूलाई चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ सामिप्यता देखिन्छ क्या।
त्यसमा राणाकालको कुरा त्यति धेरै छैन। तर जब राजाले शासन गर्न थाल्नुभयो 2007 सालको प्रजातन्त्रपछि राजाको नेतृत्वमा जुन हाम्रो देश चल्यो त्यो बेलाको कुरा गर्दाखेरि चाहिँ प्रजा विकास कार्यक्रम आएपछि प्रजा भन्न थालियो भन्नुभएको छ।
होइन, एकदम
त्यही बेला पहिलेदेखि प्रजा भएको हो अथवा त्यही बेला आएर प्रजा भएको?
होइन, तपाईँको चेपाङहरू चेपाङहरू नै हुन्। तपाईँको ऐतिहासिक हिसाबले हेर्ने हो भने र तपाईँको त्योभन्दा अगाडिको दस्तावेज जति थिए प्राप्त हुने दस्तावेज हेऱ्यो भने पनि चेपाङ नै हो। अब चोबाङ भनिन्थ्यो होला, चोवाङ भनिन्थ्यो होला, पछि चेपाङ भयो होला। यो भाषागत रूपमा तपाईँको रूपान्तरण हुँदै आउने कुराहरू हुन् होइन।
भाषाको
त्यसले गर्दाखेरि चाहिँ आफूलाई कुन चाहिँ बढी चाहिँ आकर्षक अथवा आफूलाई चाहिँ भनौँ मेरो स्वीकार्य भयो होइन, त्यही कुराले लेखियो होला। तर प्रजा भन्ने चाहिँ तपाईँ पछिल्लो समय नै एकदम बिल्कुलै पछिल्लो समय नै भएको हो भन्ने कुरा चाहिँ तथ्यहरूले देखाउँछ क्या। किनभने 2030 सालभन्दा अगाडि अथवा 34-35 सालभन्दा अगाडि त तपाईँको चेपाङहरूले चाहिँ प्रजा लेखेको त भेटिँदै भेटिँदैन होइन। तपाईँको चाहिँ जब 34-35 सालको कार्यक्रम चाहिँ भनौँ त्यतिखेरको तत्कालीन सरकारको कार्यक्रममा नै प्रजा विकास कार्यक्रम भनेर चाहिँ जुन एउटा गरियो होइन, जुन चाहिँ तपाईँको चाहिँ राजाको सवारीमा होइन चेपाङहरू पनि उपस्थित भएको मकवानपुरमा एउटा तथ्य छ क्या त्यो होइन।
हो, त्यो पढेको थिएँ मैले, उहाँहरूको ड्रेसअपहरू अरे कपडा पोसाक
होइन, ड्रेसअपहरू, कपडाहरू, पोसाकहरू होइन, लवाइ खुवाइ हेर्दाखेरि चाहिँ एज अ तपाईँको चाहिँ सिभिलाइज पिपुलभन्दा होइन अलिक फरक खालको होइन देखेपछि को रहेछ भनेर राजाले सोध्यो र सोधिसकेपछि उनीहरू पनि होइन यहाँको चाहिँ यसरी बस्ने चेपाङहरू हो भनिसकेपछि अनि उनीहरू पनि त हाम्रै प्रजा रहेछन् नि त भन्ने हिसाबले होइन उनीहरूलाई अबदेखि प्रजा नै मान्नु भन्ने किसिमको हुकुम भएर त्यहाँबाट चाहिँ प्रजा भयो र उनीहरूको लागि होइन विशेष कार्यक्रमै सुरु गर भनिसकेपछि तपाईँको 33-34 सालको कार्यक्रममा घोषणा भएर 34-35 को आर्थिक वर्षबाट चाहिँ प्रजा विकास कार्यक्रम नै सुरुवात भएर प्रजाहरूको हितमा काम सुरु भएको भन्ने उल्लेख छ होइन।
देखेपछि को रहेछ भनेर सोध्नुभयो।
त्यहाँदेखि चेपाङहरूले एउटा के महसुस गरे भन्ने लाग्छ भने त्यसो भए त हामी चाहिँ एकदमै जङ्गली अवस्थामा बसेको, हामी त यो राज्यको चाहिँ जनतै होइन भन्ने किसिमको अरूले पनि त्यसरी बुझ्ने, आफूलाई पनि केही अनुभूतिहरू भइरहेको अवस्थामा होइन प्रजा भनिदिँदाखेरि त हामी पनि अरू सरकै, अरू जाति समुदाय सरकै जाति पनि रहेछौँ होइन, र त्यही नागरिकै हिसाबले हामी चाहिँ रहेको राजाले भनिसकेपछि हामी प्रजा रहेछौँ भन्ने किसिमको बुझाइबाट समुदायलाई एक प्रकारको चाहिँ अब ऊ हुन गयो, विश्वास हुन गयो। अनि त्यसपछि धेरै चेपाङहरूले प्रजा भनेर नागरिकता नै बनाएको होइन, आफूलाई प्रजा भन्दै गरेको थुप्रैहरू भेटिन्छ। त्यो कुराहरू निकै अब लगभग लगभग जहाँसम्म लाग्छ तपाईँको यो बहुदलीय व्यवस्था आउनुभन्दा अगाडिसम्म त यो निरन्तर रूपमा नै चलि नै राख्यो। केही कार्यक्रमहरूले चेपाङहरूलाई समेट्यो पनि होइन, त्यसले केही चाहिँ चेतनाको विकासमा पनि सपोर्ट गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। किनभने चेपाङहरूको जुन राजनीतिक सामाजिक अवस्थाहरूमा जुन किसिमको अरू समुदायसँग घुलमिल हुने जुन किसिमको परिपाटीको छ नि त्यो विकास चाहिँ बिस्तारै अलि हुँदै आएको देखिन्छ त्यसपछिको अवस्थामा।
त्यो प्रजा विकास कार्यक्रमले चाहिँ चाँड रक्सी र चुरोटको जोहो गरिदिने कार्यक्रम पनि भयो भनेर एक ठाउँमा तपाईँले किताबमा टिप्पणी गर्नुभएको छ नि, के?
होइन, एकदम त्यो चाहिँ यसो भयो। अब के छ भने शक्तिले के गर्दो रहेछ भने शासकले चाहिँ तपाईँको जनतालाई चाहिँ आफ्नो अनुकूलमा उपयोग गर्दछन् भन्ने कुरामा त दुई मात्रै रहेन, अहिले पनि त त्यो छँदैछ। अब चेपाङहरूलाई पनि त्यतिखेर चाहिँ त्यो प्रयोग गरेको चाहिँ हो भन्ने कुरा केही विद्वानहरूको चाहिँ लेखहरूमा पनि त्यो देखिन्छ क्या। किनभने उनीहरूलाई चाहिँ अब एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गर्नु पर्यो, किनभने प्रजा बनाइयो नि त अब होइन, प्रजा बनाइयो, प्रजा विकास कार्यक्रम दिएको छ, त्यसको प्रजा विकासको हाकिम आउँछ त्यहाँ हेर्नलाई होइन, प्रजा विकासको हाकिमले भनेको अनुसार यहाँ चाहिँ हाम्रो विकास गर्ने हो, त्यो भइसकेपछि उसले भने त मान्नु पऱ्यो नि त, अनि उहाँ आउँदाखेरि त उसको सेवा पनि त गर्नु पऱ्यो होइन। त्यस क्रममा चाहिँ त्यो प्रसङ्गमा आएको हो। सबै ठाउँमा त्यही किसिमको नै मिसयुज भयो भन्ने त होइन होइन, तर अब त्यतिखेरको शासकहरूले के गर्थे भन्ने कुराको चाहिँ अब तपाईँको अनुमान त तपाईँ हामी पनि लाउन सकि नै हाल्छौँ। त्यसमाथि चेपाङहरूमा त्यो कुरा भएन भन्न चाहिँ होइन नसकिएला, त्यो कुराहरू चाहिँ सामान्य रूपमा नै भयो होला भन्ने चाहिँ रूपमा पनि र केही विद्वानहरूले उल्लेख गरेको आधारमा पनि मैले त्यो कुराहरू त्यहाँ राखेको।
अब शुक्रराज प्रजाको अध्यक्षतामा 2054 सालमा तपाईँहरूले चेपाङ नेपाल चेपाङ सङ्घ भनेर गठन गर्नुभएछ। त्यसको तपाईँ तदर्थ समितिमा तपाईँ सचिव पनि त्यही बेलामा हुनुभएको रहेछ।
तदर्थ एडहक कमिटी, तदर्थ समिति बन्यो हो, एकदम एकदमै।
त्यो भएपछि तपाईँहरूले सङ्घबाट अलिकति यसलाई लिपिबद्ध केही कुराहरू गरेको देखिन्छ अथवा त्योभन्दा अगाडिदेखि नै हुँदै आएको थियो?
होइन, तपाईँको रेकर्डहरू लिपिबद्ध गर्ने यस्तो कुराहरूमा त चेपाङहरू एकदमै कमजोर अवस्थामा थियो, किनभने तपाईँको धेरै कम मान्छेहरू मात्रै जहाँसम्म लाग्छ पढे लेखेको हुनुपर्छ। औँलामा गरेर एक दुईजना बाहेक त्यो बेलाको एसएलसी गर्नेहरूको सङ्ख्या पाउन गाह्रो थियो होइन।
तर 2009 सालमै चेपाङ समुदायको लागि लक्षित गरेर एउटा विद्यालय खुलेको रहेछ,
अनि त्यो चाहिँ हो, तपाईँको विद्यालय खुलेको पनि थियो, तपाईँको चाहिँ त्यहाँ चेपाङहरू अध्ययन गर्ने पनि गर्थे, तर त्यो त्यति भनौँ न माथिल्लो कक्षासम्म पनि थिएन। अनि त्यसपछि पढ्नुपर्छ भन्ने त्यस्तो धेरै ज्ञान थिएन क्या, अहिले पनि कमै छ।
अहिले पनि कमै छ नि।
किनभने पढेर के हुन्छ र, बरु गएर चाहिँ बिहान एक भारी घाँस ल्यायो भने त गाई बाख्राले खान्छ होइन, घट्ट गएर पिठो पिनेर ल्याइदियो भने त बरु चाहिँ यहाँ खाना आजको लागि खानाको लागि व्यवस्था हुन्छ। तर पढ्न गएर आइयो भने त त्यो कुराहरू त तत्काल प्राप्त हुन सक्दैन थियो नि। भने किनभने त्यो समुदायमा जुन आर्थिक चरम आर्थिकको कमजोर अवस्थाले गर्दाखेरि अब अरू शिक्षामा स्वास्थ्यमा भन्दा पनि होइन कसरी चाहिँ जीवन धान्ने कुरामा नै बढी केन्द्रित भएको देखिन्थ्यो, त्यस कारणले त्यो हुनसक्छ।
जीवन धान्ने कुरा गर्दाखेरि हाम्रो के खाएर जस्तो उहाँहरूलाई हामीले बढी भन्दा प्रकृतिसँग निर्भर रहेको भनेर चेपाङ समुदायलाई भनिन्छ र कन्दमूल खाने कुरा पनि अब यसमा पनि किताबमा पनि धेरै कुराहरू उल्लेख छ। उहाँहरूको चाहिँ जीविकोपार्जन, चेपाङ समुदायको जीविकोपार्जन चाहिँ कसरी हुँदै आएको थियो र अहिले त्यसमा के परिवर्तन आएको छ?
होइन, स्वभावैले तपाईँको जङ्गली जीवनयापनको समय र तपाईँको चाहिँ जुन यो सामाजिक जीवनमा रूपान्तरण भएको खासै धेरै भएकै छैन होइन। अब मैले त्यहाँ पनि भनेको छु, केही विद्वानहरूले पनि भनेको छ, तपाईँको अब एकदमै एकदमै छिटो परिवर्तन भएको हिसाबले भन्यो भने चाहिँ 20 वर्षको हो होइन, नत्र तपाईँको समुदायमा तपाईँको घुलमिल भएको भनेको 50-70 वर्षभन्दा बढी देखिन्न क्या। चेपाङ समुदायहरू जुन सिभिलाइज भएको भनौँ न, जुन किसिमको एउटा समुदायसँग बस्ने, अझै पनि हेर्नुभयो भने अरू समुदायभन्दा अलग बस्न रुचाउँछन्,
अलि माथि माथि त अझै कस्तो
अरू समुदायसँग घुलमिल भएर त्यति नजिक बस्न रुचाउँदैनन्।
पहाडको टुप्पामा एउटा दुईवटा घर बनाएर बसेको देखिन्छ।
एकदम एकदम, किन अलग्गै बस्न चाहन्छन्। अनि त्यसको पनि ठुलो लामो इतिहास छ, त्यसै त्यस्तो भएको होइन। मेरो अनुभवले र मेरो चाहिँ अनुसन्धानले के देखाएको छ भने त्यसरी बस्नुपर्ने कारणहरू थुप्रै छन्, जुन चेपाङ स्वयंको आफ्नो कारणले मात्रै होइन क्या, राज्य र उसलाई दमन गर्ने पक्षहरूबाट ऊ सुरक्षित हुनको लागि। र त्यो त तपाईँको इतिहासबाट तपाईँको जुन थुम राज्यबाट आउने क्रममा पनि त्यो कुराहरू आउँछ क्या। किनभने अहिलेको चेपाङहरू जुन यहाँ चाहिँ 4वटा जिल्लामा, 6वटा जिल्लामा, 32वटा जिल्लामा जतिसम्म भनौँ हामीले प्रोपर बसोबासको हिसाबले 4वटा जिल्ला नै हो, गोर्खा, धादिङ, चितवन र मकवानपुर। र त्यसको पनि तपाईँको एउटै जोडिएको टेरिटोरीमा उनीहरू बस्छन् होइन। त्यहाँ बस्ने चेपाङहरूले जुन किसिमको आफ्नो अहिले शैलीहरू अप्नाइरहेछ त्यो दुई थरीको देखिन्छ क्या होइन। त्यस कारणले गर्दा मैले पुकुनथली र सुनाथली भनेर किन इन्डिकेट गरिरहेको छु भने चेपाङहरू नै दुईवटा चाहिँ समूहबाट विभाजित भएर त्यहाँबाट उनीहरू यो अहिलेको बसोबास गर्दै आएको ठाउँहरूमा आएका हुन्, जसले चाहिँ महाभारत श्रृङ्खलाको आसपासको क्षेत्रहरू ओल्लो र पल्लो भेगमा चाहिँ बसोबास गरे भनेर चाहिँ बस्न थाले भन्ने किसिमको देखिन्छ अहिलेको हिसाब
त्यो छुट्याउनलाई केही केही चिजहरू पनि हुन्छ, आधारहरू।
हो। त्यो छुटाउने त्यही त म भन्दैछु। त्यसमा के फरक छ भने अहिले अब न्वाङ्गी फलाक्ने र नफलाक्ने दुई थरी चेपाङहरू हुन सक्छन् होइन, देखिन्छ। अर्को भाषिक हिसाबले पनि तपाईँको उपल्लो पानी ढल्लोमा र यता पुकुनथलीको पानी ढल्लोमा बस्ने र सुनाथलीबाट आएकाहरू चाहिँ बस्ने पानी ढल्लो, पुकुनथलीहरू जुन चाहिँ तपाईँको राजधानी जुन यो नेपाल भनिन्थ्यो महाभारत श्रृङ्खलाको ओल्लो बेल्टबाट पानीढल्ला ओल्लोबाट आएर बसोबास गर्दै गरेका जुन चाहिँ तपाईँको महादेवेशीदेखि लिएर यो चाहिँ स्याङमाई डाँडा होइन यस्तो यस्तो भन्ने ठाउँमा बस्दा बस्दै गएको देखिन्छ। उनीहरू अलिक चाँडै सिभिलाइज भएको देखिन्छ र उनीहरूको आफ्नो एक प्रकारको भाषा र आफ्नो संस्कृतिहरूलाई त्यो किसिमले विकास गरेर देखिन्छ। र अर्को महाभारत श्रृङ्खला उपल्लो भेगबाट चाहिँ आएकाहरू जुन चाहिँ महाभारत श्रृङ्खलाको कछाड भेगमा बस्छ, जसलाई कछाडे पनि भन्ने गरिन्छ क्या, चेपाङहरू छन्, उनीहरूमा चाहिँ तपाईँको भाषागत रूपमा पनि केही तपाईँको अलिकति फरक होइन, र तपाईँको जीवनशैलीका तरिकाहरू र तपाईँको चाहिँ ऊहरू पनि उहाँहरूको व्यवहारहरू पनि होइन अलिकति फरक देखिन्छ क्या। अनि त्यो चाहिँ तपाईँको एकदमै पहिलेदेखि छुट्टै अलगै भन्ने होइन कि तपाईँको यसरी चाहिँ अलग अलग ठाउँबाट अलग अलग अवस्थामा आए अलग अलग ठाउँमा बस्दै जाने क्रममा उनीहरूको त्यो किसिमको भिन्नता आएको भन्ने अहिले चाहिँ हामीले चाहिँ विश्लेषण गर्न सकिन्छ। त्यसले गर्दाखेरि फरक छ भन्ने कुराहरूमा नि त्यो एकदम गहिरेर जाने हो त धेरै पाउन सकिन्छ होइन। जसले चाहिँ तपाईँको चाहिँ मैले अघि भने उहाँहरूले जुन कुल पूजा गर्ने बेला हो अथवा चाहिँ पितृलाई पुज्ने कुरा हो अथवा छोनाम फलाक्ने कुरा हो, कतिले छोनाम फलाक्दैनन् होइन, कतिले फलाक्छन्। तर कसैले कुनै समयमा चाहिँ पितृ कुलको पूजा गर्छन् भने कुनैले सबैले त्यो छोनामको बेलामा कुल पूजा गर्दैनन् होइन। किन त कुन कुन टाइममा कसरी गर्छन् त भने तिनीहरूको थुप्रै विभाजनहरू थुप्रै हाँगाहरू छन्। त्यस कारणले गर्दा चेपाङहरू 22 नालका सन्तानहरू हुन् भन्छन् कि 22वटा काउन्ट गरिन्छ क्या, 22 थर।
22 थर।
त्यसले गर्दाखेरि थर त अहिले पछिल्लो समय चाहिँ संस्थाले चाहिँ तपाईँको अध्ययन गर्दाखेरि त 72-74वटा कति पुरै पुगेको छ होइन।
74 भन्नुभएको छ। हो,
तर चेपाङहरूको मूल हेर्ने हो भने र जुन किसिमको चाहिँ त पितृको कुलको पूजा गर्दाखेरि गर्ने चाहिँ 22वटा हो त्यो
भनेको पहिला चाहिँ सुनाथली र पुकुनथली भनेर दुईवटा विभाजन भयो, त्यसबाट फेरि 22वटा थर भयो
भयो होइन। त्यो सुनाथली र पुकुनथली ठाउँ भन्ने ठाउँबाट चाहिँ आयो उनीहरू, त्यहाँ अवस्थासम्म उनीहरूको चाहिँ हामी 22वटा चाहिँ समूहमा थियौँ है भन्ने किसिमको इन्डिकेटर हो।
आयो। हजुर,
उनीहरू त्यो अलग अलग ठाउँबाट आएर अलग अलग ठाउँमा बस्न थाले, त्यो हिसाबले भिन्नता देखिने बेग्लो कुरा भयो होइन। उनीहरूले चाहिँ अहिले पनि चेपाङहरूले चाहिँ बिहा बारे मर्दा पर्दा जन्ममा यी 22वटा चाहिँ काउन्ट गर्छ क्या। हामीले बिहा गर्दाखेरि तपाईँको के गर्नुपर्छ भने नि, त्यो केटीको घरमा केटाले हरेक चिज 22-22वटा लगेर तपाईँको मासु भयो भने पनि 22वटा, 22 भाग होइन, 22 धार्नी, 22 पाउ जति होस्, तर 22 पुऱ्याउनु पर्यो।
22 भाग।
रक्सी लग्नुभयो, किनभने हाम्रो त चढाउनु पर्ने हुन्छ होइन, लग्नुभयो भने पनि त्यहाँ पनि तपाईँले 22 बोतल 22 पाती, तपाईँको हैसियतले कति हो त्यो चाहिँ जे लगे पनि तपाईँले 22 चाहिँ त्यहाँ चढाउनु पर्छ क्या। त्यस किन भन्दा तिम्रो कुल चाहिँ 22वटा थियो, त्यसले गर्दा सबैलाई भाग पुर्याऊ है भन्ने अर्थमा त्यो चढाइएको हो भन्ने देखिन्छ।
त विवाह संस्कारमा हामी जोडिँदै थियौँ। विवाह संस्कार चाहिँ कस्तो किसिमको हुन्छ, तीन तरिकाले गरिँदो रहेछ भनेर त्यहाँ माघे विवाह
ए अँ होइन, विवाह त थुप्रै तरिका छ, किनभने यो चाहिँ यस्तो रहेछ, तपाईँको समाज चाहिँ तपाईँको चाहिँ जुन जङ्गली अवस्थाबाट बिस्तारै तपाईँको समाज यो चाहिँ भनौँ न सिभिलाइज हुँदै जाने क्रममा होइन थुप्रै कुराहरू त आउने नै रहेछ। चेपाङहरूमा पनि त्यसको अवशेषहरू चाहिँ के देखिन्छ नै, देखिन्थ्यो क्या। किनभने विवाह त अझ 4-5 थरी नै म चाहिँ भएको देख्थेँ क्या होइन सामान्य।
भने अर्को अरू समुदायको संस्कृतिबाट पनि प्रभावित भएको हो कि के हो?
अब त्यो पनि हुनसक्छ, तर केही अवशेष चाहिँ अलिक पुरानो क्या, अलिकति तपाईँको एन्सियन्ट टाइपको, जस्तै तपाईँको चाहिँ मलाई केटी मन पर्यो होइन, फलाना ठाउँमा केटी छ ल्याउनु पर्यो, तर उसलाई चाहिँ मैले तपाईँको चाहिँ सम्पूर्ण त्यो प्रक्रिया पुरा गरेर ल्याउनु चाहिँ मलाई चाहिँ गाह्रो हुने भयो, त्यो हैसियत मसँग छैन।
जस्तो
तर मन पऱ्यो ल्याउनु पऱ्यो भने पनि दुई चारजना साथी भेला भएर फाटै उठाएर ल्याउने चलन पनि थियो क्या, हरण गरेरै ल्याउने के टाइपको नि होइन। तर त्यो भन्दैमा उसलाई चित्तै नबुझेको छ भने फेरि तपाईँको फिर्ता पठाउनु सक्ने अथवा तपाईँको चाहिँ त्यो कन्डिसनहरू चाहिँ छ, फेरि त्यो सोसियल कन्डिसनहरू छ, त्यो कन्डिसनले चाहिँ के गर्छ भने एक प्रकारको चाहिँ लिमिटेसन चाहिँ राखेको छ। त्यो चाहिँ इच्छा विपरीत कामहरूमा चाहिँ फेरि तपाईँको त्यो समाजलाई निरन्तरता दिनु हुँदैन भन्ने कुरा पनि छँदैछ फेरि त्यसमा होइन।
नेतृत्व चाहिँ कसले लिन्छ परिवारमा?
परिवारमा विश्वास गरेर विशेष गरेर होइन, अहिलेसम्मकोमा हेर्ने हो भने तपाईँको दुवैजनाको एकदम चाहिँ बराबर देखिन्छ क्या। चेपाङहरूमा चाहिँ अलि बढी अझै यो गर्ने हो भने अझ महिलाहरूकै बढी हुन्छ, किनभने घर परिवार र तपाईँको त्यो परिवार चलाउने कुराहरू, त्यहाँको चाहिँ राखन धरनको कुराहरू चाहिँ सबै कुराहरू चाहिँ महिलाहरूले हेर्ने। केटाहरू काम भनेको चाहिँ पहिला चाहिँ अब जङ्गल जाने सिकार खेलेर ल्याउने, खोलामा जाने माछा मारेर ल्याउने होइन, वन जङ्गली कन्दमूलहरू बटुल बाटुल बनाउने, यी कुराहरू ल्याएर घरमा राखिदिने, सबै कुराहरू आमाले नै चलाउने बढी देखिन्छ होइन। अब अहिले पछिल्लो समय कुरा नगरौँ, पहिलाको हेर्दाखेरि चाहिँ तपाईँको बाहिरी सामग्रीहरू होइन, आवश्यक सामग्रीहरू सङ्कलन क्रममा चाहिँ केटाहरूको भूमिका बढिरहने र अनि तपाईँको चाहिँ यो के अरे सांस्कृतिक क्रियाकलापहरू गर्नेमा होइन, अरू भित्रको चाहिँ परिवारभित्रको काममा चाहिँ महिलाको नै अधिकार बढी हुने।
यो चेपाङ समुदायलाई धर्म, उहाँहरूको धर्म चाहिँ प्राकृतिक भनेर अघि पनि तपाईँले कुराहरू राखिरहनु भएको छ, प्रकृति पूजक भनेर चिनिन्छ। कस्तो कस्तो चाडपर्व हुन्छ प्रकृतिसँग जोडिएको चाहिँ? अलिअलि त्यहाँ तपाईँले कुरा पनि गर्नुभएको थियो, त्यो भूमि पूजाको कुरा हुन्छ होइन, अरू विभिन्न किसिमको यो चाहिँ के के जोडिएको हुन्छ प्रकृतिसँग?
एकदम एकदम। प्रकृतिसँग विशेष गरी चेपाङहरूले एकदमै धेरै गर्ने चाहिँ जल, जङ्गल र जमिन तिनवटा कुराहरूमा उनीहरूको चाहिँ बढी चाहिँ सामिप्यता देखिन्छ क्या होइन। किनभने पानीको जहाँ मुहान छ त्यहीँ छेउछाउको आसपासमा गएर बस्ने, अनि त्यो पनि तपाईँको कस्तो भने जङ्गलको छेउछाउ होइन, अरू समुदायबाट अलिकति पर बस्ने।
पर हजुर,
अनि त्यसपछि जमिनहरू खास गरी चेपाङहरूले खेती गर्न सुरु गरेको त धेरै भएकै छैन, मैले अघि पनि भनेँ होइन, एकदमै कम भयो, 50-70 वर्षभन्दा बढी अगाडिको इतिहास छैन होइन। अनि खोरिया फाँड्ने होइन, खोरिया फाँड्ने प्रचलन त पछिल्लो समयसम्म अहिले यो चाहिँ वन ऐन र यो चाहिँ त्यो सामुदायिक वनको जुन चाहिँ सरकारले ल्याएको चाहिँ प्रावधान, कब्लेती वनको प्रावधान छ, त्योभन्दा अगाडि त चेपाङहरूको त सबै खोरिया नै हो होइन।
कबुलियती वनले
जुन अहिले पनि कति त नापी नभएर उनीहरूको नाममा छैन, त्यो खोरिया र कब्लेती वन र तपाईँको चाहिँ सामुदायिक वनमा परिसकेको छ होइन। त्यो अर्को पाराको समस्या भयो। त्यस कारणले चेपाङहरूले खेती गर्ने खासै होइन क्या।
खोरियाहरू खन्ने, खोरियाहरूमा चाहिँ तपाईँको चाहिँ त्यो पाखे बालीहरू लगाउने होइन, त्यसबाट जति उत्पादन हुन्छ त्यसले जति खानु पुग्छ पुग्छ, बाँकी समय भनेको चाहिँ सबै जङ्गली कन्दमूलहरू नै खोजेर खाने होइन, सिकार गर्ने नै त्यो देखिन्छ होइन।
हामीले के अरे पर्वको कुरा गर्दैथ्यौँ, जो भूमिसँग अथवा प्रकृतिसँग जोडिएको के कस्तो खालको हुन्छ?
एकदम एकदम जोडिएका कुरा त्यो चाहिँ तपाईँको विशेष गरेर चाहिँ हो। त्यही कुराहरूलाई चाहिँ के गरेको छ भने उनीहरूले जुन जुन कुराहरू आफूलाई उपभोग गर्न ल्याए नि त्यो कुराहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ पुज्ने चलन क्या होइन, भूमिलाई पूजा गर्ने। अब भूमिमा चाहिँ खानेकुराहरू उत्पादन हुने रहेछ नि त, हो त्यहाँ चाहिँ तपाईँको पूजा गर्ने। अनि तपाईँको चाहिँ त्यो जल जहाँ पानी आउँछ पानी खाइन्छ र पानीको मूल भाटामा गएर त्यहाँ पूजा गर्ने। जङ्गल जान पऱ्यो भने जङ्गलको प्रवेश गर्नुभन्दा अगाडिको ठ्याक्कको अगाडिको ठुलो रुखमा चाहिँ पूजा गर्ने, सिकारी पूजा गर्ने, जसले गर्दाखेरि जङ्गलमा शिकार पनि प्राप्त होस्, कुनै पनि किसिमको हानि नोक्सानी क्षति नहोस् भनेर पूजा गर्ने हो। यसरी प्रकृतिलाई उनीहरूले पूजा, अनि ठुलो ढुङ्गाको फेदमा पनि पूजा गर्ने, जहाँ कि तपाईँको चाहिँ ठुल्ठुलो आपद विपद आइपर्दा होइन, पानी पर्दा होइन, बर्खा लाग्दा चाहिँ ओत लाएर बस्ने होइन, आफू जोगिने, परिवारलाई जोगाउने ठाउँहरू होइन, जुन पछिल्लो समयमा पनि ओडारहरू प्रयोग गरेको भनेर न्युजहरूमा आइरहन्थे, त्यो चाहिँ त्यो हिसाबले चाहिँ प्रयोग गर्ने र उनीहरूलाई पूजा गर्ने। त्यसले त्यस्तो प्रविधिहरू चाहिँ एकदम चल्दै आएको हुनाले प्रकृतिलाई नै सबै कुराहरू मान्ने, उनी नै देवता भगवान अथवा जे भने शक्तिका स्वरूप उनी हुन्, उनीले नै हामीलाई चाहिँ बचाउँछन् भन्ने विश्वासमा बाँच्दै आएको जातिको रूपमा चाहिँ चिन्न सकिन्छ।
अब जङ्गलमा उत्पादन हुने खानेकुरा खाने अथवा खेतीपाती गर्न थालेको त धेरै भएको छैन भन्नुभएको छ। 21% हिस्सा वन जङ्गलबाट खानेकुराको पुरा गर्छ भनेर तपाईँको अध्ययनमा रहेछ। अहिले पनि त्यही अवस्था हो अथवा कस्तो हो? अनि यो चेपाङ, चिउरी र चमेरोको सम्बन्धको कुरा पनि धेरै चर्चा हुन्छ, त्यो चाहिँ के हो? त्यो चाहिँ
होइन, अहिले पनि तपाईँको चेपाङहरूको अब डेटामै त अब अध्ययन भएको छैन, तर ओभरअल हेर्दाखेरि तपाईँको लगभग लगभग वर्षभरि नै खान पुग्ने चेपाङहरू भनेको 5 देखि 10% मात्रै हो क्या होइन। 20% जति लगभग हाम्रो एकचोटि पहिलाको एउटा चाहिँ हामीले उ गरेका थियौँ, सामान्य डाटा लिएका थियौँ, त्यसमा 20% जति चेपाङहरूको 6 महिना जति खानु पुग्ने देखिन्छ, बाँकीको त 3 महिनाभन्दा नपुग्ने क्या, खानेकुरा नपुग्ने नै देखिन्थ्यो होइन। अहिले अब पछिल्लो समयमा अलिकति आफूलाई रूपान्तरण, वैदेशिक रोजगारमा जाने होइन, अलिकति अब यो बाटोघाटोहरू सबै खुल्दै आएको कारणले गर्दाखेरि सबै ठाउँ अलिकति एक्सेस बढेको हुनाले अलिकति बढेको हो कि भनेको, तर डेटामा त्यसलाई हामीले चाहिँ अनुसन्धान गरिएको चाहिँ छैन। तर तपाईँको दैनिकहरू हेर्दाखेरि तपाईँको चाहिँ अब अहिलेको पनि हामीले सेन्ससको डेटाहरू हेर्ने हो भने चाहिँ तपाईँको आर्थिक अवस्थाको स्थिति त फेरि तल नै छ होइन। त्यसले गर्दाखेरि पनि अहिले जङ्गली कन्दमूल प्रयोग गर्दैन भने गर्छन्, अहिले पनि प्रयोग गर्छन्, तर पहिला जतिभन्दा अहिले कम। र फेरि तपाईँको जङ्गल पनि मासिँदै गयो एउटा कुरा, अर्को कुरा तपाईँको चाहिँ त्यो खाद्यवस्तुहरू पनि अलिक कम पाउन थालिसक्यो क्या, किनभने सङ्ख्या पनि वृद्धि हुँदै गयो र चेपाङहरूले उपयोग गर्ने खाद्यवस्तुहरू अरू धेरैले पनि उपयोग गर्दै गरेको पनि देखिन्छ क्या, यस कारणले पनि त्यो चाहिँ अलिक कम भएको होला भन्ने छ। अर्को ती भनेको तपाईँको विशेष गरी चेपाङहरूले एकदमै धेरै प्रयोग गर्ने भनेको गिट्ठा हो होइन, जुन चाहिँ तपाईँको ड्राई सिजनमा भनौँ न, त्यो सुक्खा समयमा बढी जमिनभित्र बस्ने भएको हुनाले त्यो चाहिँ धेरै पाउँथ्यो।
कुन कुन कुरा हुन् ती भनेका?
गिट्ठा, भ्याकुर होइन, तरुल, वन तरुल, घर तरुल भन्ने, पाङनाम भन्नेहरू यस्तोहरू हुन्छ होइन, अनि ज्यार पास भन्ने थुप्रै खालको चाहिँ प्रजातिहरू चाहिँ अब चाहिँ कन्दमूलको प्रजातिहरू पाइन्छ होइन। ती प्रजातिहरू चाहिँ धेरै प्रयोग गर्थे। अनि सागसब्जीहरू भइहाल्यो होइन, जङ्गलमा पाउने तपाईँको टाँकीको साग, तपाईँको न्युरो भयो होइन, लगायतको सागहरू एकदमै धेरै प्रयोग गर्थे, जलुका भयो होइन, ती कुराहरू चाहिँ खाने उनीहरूको चाहिँ अब त्यो जुन चाहिँ अब सुक्खा समयमा बढी, अब बर्खाको समयमा त अलि धेरै पाउँथ्यो होइन, सुक्खा समयमा त कम पाउँथ्यो नि, त्यसले त्यो चाहिँ जुन जमिनभित्र हुने खाद्यवस्तुहरू छ त्यो बढी प्रयोगहरू गर्थे। अब पुरानो त पहिला पहिला प्रयोग गर्ने अब तपाईँको कागुनो, सामा यस्तोहरू भन्ने कुरो त अहिले अब त्यति धेरै देखिँदैन, तैपनि कसै कसैले खोरीहरूमा लगाएको चाहिँ देखिन्छ थोरै थोरै होइन, त्यति धेरै छैन। त्यसै कारणले गर्दाखेरि ती खाद्यवस्तुहरू चाहिँ तपाईँको अहिले पनि अब अलिकति हामी यो सुक्खा समयमा भनौँ न होइन गयौँ भने सायद चेपाङहरू घरहरूमा नभएको खोजेर ल्याएर चाहिँ त्यहाँ त्यसलाई चाहिँ होइन प्रोसेसिङ गर्दै गरेको नदेखिने भन्ने छैन होइन, छ नै। त्यसले गर्दाखेरि निकै नै चाहिँ त्यसले चाहिँ सपोर्ट गरेको हुनुपर्छ उनीहरूलाई होइन, छ अहिले पनि। अब अर्को प्रसङ्ग जुन जोड्नुभयो त्यो धेरै सान्दर्भिक पनि छ। अब चेपाङ चिउरी र चमेरोको सन्दर्भ छ नि जुन होइन, यो चाहिँ अब अहिलेको पछिल्लो समयमा धेरैले यो विषयमा अलिकति चाख पनि देखाएको देखिन्छ। मैले सामान्य बुझ्दाखेरि चाहिँ जीवनशैलीको हिसाबले अहिलेको वासस्थान रहेका चेपाङहरूको क्षेत्रहरू होइन चिउरीको एकदमै सम्भाव्य क्षेत्रहरू हुन्, जसमा प्राप्त हुने चमेरो र चिउरीबाट प्राप्त हुने विभिन्न खालका होइन फलदेखि लिएर फुलदेखि लिएर त्यसको रसदेखि लिएर त्यसका पात दाउरा यी सबै कुराहरूको उपयोग गर्न सक्ने हिसाबले हेर्दाखेरि एकदमै उपयोगी होइन वनस्पतिको रूपमा नै रहेको पाइन्छ। अब त्यसको साथमा त्यहाँ चिउरी खान आउने चमेरोलाई होइन एउटा चाहिँ अब खाद्यवस्तुकै रूपमा होइन मासुकै रूपमा प्रयोग गर्ने प्रचलन धेरै पहिलादेखि चल्दै आएको नै हो होइन। अहिलेको पछिल्लो समयमा यसलाई चाहिँ अब यो चाहिँ संरक्षण गर्नुपर्छ, यसका विभिन्न प्रावधानहरू बनाएका छन्, त्यो बेग्लै पाटो हो। तर जीवनशैलीलाई जीवनयापनको क्रममा अपनाएको कुराहरू त सत्य हो नि त त्यो त होइन। त्यस कारणले गर्दाखेरि त्यो नकार्न सकिँदैन। त्यसले गर्दाखेरि चेपाङ चिउरी र चमेरोको बिचमा चाहिँ कल्चरल इन्टर रिलेसनसिप, सांस्कृतिक अन्तर चाहिँ उनीहरूको चाहिँ एकदमै प्रगाढ छ क्या, यो छुट्याउन नसक्ने अवस्थामा देखिन्छ होइन। होला भलै पछिल्लो समय चिउरी नाश भयो होइन, चमेरो नाश भएर जाने क्रम छ, त्यसले गर्दा जोगाउनुपर्छ भन्ने कुरो बेगल हो। तर जुन बेलामा सङ्कट परेको थियो त्यो सङ्कटको बेलामा जीवन धान्नको लागि प्रयोग हुने खाद्यवस्तु चाहिँ हो। त्यस कारणले गर्दा
यो चेपाङ समुदाय चाहिँ एउटा धनुष विद्यामा पनि एकदम निपुण जाति भनेर, समुदाय भनेर उल्लेख छ। त्यो अहिले पनि कायम छ अथवा यो लोप भयो?
होइन, त्यो त अब तपाईँको यस्तो छ होइन, अहिले चाहिँ त्यो देखिँदैन होइन।
शिकार पनि खेल्थ्यो होइन?
अब अहिले सिकारका पनि प्रविधिहरू धेरै आए, तर पुरानो अवस्थामा पहिलाको अवस्थामा चाहिँ सामान्यतया बनाउनु पनि सजिलो, उपयोग गर्नु पनि सजिलोको हिसाबले धनुषकाँडो र चेपाङहरूले प्रयोग गर्ने गर्दा रहेछन् होइन, गरेका देखिन्छ। तर अहिलेको समयमा त त्यो धेरै कम छ। त्यो अब प्रविधि होइन, मैले पनि अलिअलि त चलाएँ होइन, तर त्यस्तो चाहिँ एकदमै उको हिसाबले त होइन।
तपाईँहरूले पनि प्रयोग गर्न पाउनुभयो त्यो
यसो अब हाम्रोमा तपाईँको त्यो सिकारी पूजा गर्दाखेरि त्यो बनाएर चढाउनै पर्छ क्या। अनि त्यो सिकारी पूजामा एक दुईचोटि म पनि गएँ, गएको अब चाहिँ तपाईँको पान्डेहरूले त्यहाँ जानेहरूले चाहिँ त्यो बनाएर त्यहाँ चढाउनु पर्दो रहेछ होइन। अनि हानेर पनि त्यहाँ प्र्याक्टिस पनि गर्छन् क्या। अनि त्यो भइसकेपछि अनि त्यस्तो हुँदो रहेछ भनेर चाहिँ त्यहाँ मैले चाहिँ एकदम अवलोकन गरेँ होइन। जुन कुराले चाहिँ जङ्गलीमा त्यहाँ पनि चेपाङहरूमा पनि सिकार खेल्ने होइन, यता खेती गर्ने, कन्दमूल खेती गर्ने, अथवा तपाईँको वासस्थानको संरक्षण गर्ने होइन, अथवा तपाईँको अलिअलि व्यवसाय हुन्छ नि, अब तपाईँको चाहिँ त्यो बाटरी सिस्टममै भए पनि सामान साट्नलाई भने बनाउने हुन्छ नि, हो त्यो गर्नलाई पनि तपाईँको जुनहरू अपनाउँथे त्यसमा अलग अलग जातिहरू थरहरू त्यो भित्रका क्या, चेपाङभित्रका पनि अलग अलग थरहरू छन्, उनीहरू त्यो अपनाउँथ्यो भन्छ।
सामानहरू?
अहिले तपाईँको त्यो सिकारी बनाउन जाने होइन, हो त्यस्तो छ।
कोही बाँसको सामान राम्रो बनाउनु रहेछ,
त्यो सिकार गर्न जानेहरूको समूहको मान्छेहरूले चाहिँ अहिले पनि त्यो सिकारी पूजा गर्छन्, उनीहरूले गर्दा त्यो प्रावधान अपनाउँछन् सबै।
त्यो सबैले गर्नुपर्ने हुँदैन
होइन, त्यस्तो छैन, जहाँ सिकारमा सबै जान्छ। त्यहाँ बडा गजबको एउटा स्टोरी छ, त्यो भनेर सकिँदैन, लामो छ त्यो होइन।
होइन? छोटोमा हजुर।
सिकार कसरी गर्ने, सिकार गर्न जाँदा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, त्यहाँ को को सामेल हुने, सिकार गरेर आइसकेपछि पनि के गर्ने भन्नेसम्म त्यसको पुरै त्यो सामाजिक नियमहरू एक प्रकारको चाहिँ सिस्टम छ क्या होइन। जुन विदेशतिर पनि बाहिरतिर पनि तपाईँको त्यो अफ्रिकन कन्ट्रीहरूमा होइन, उनीहरूले पनि त्यो सिकारी हन्टिङ त्यो चाहिँ उनीहरूमा चाहिँ कल्ट्सहरूमा चाहिँ त्यो कुराहरू राखेको हुन्छ नि, त्यो कुरा हामीसँग नै मिल्न आउँदो रहेछ क्या। मेरो स्टडीमा एउटा त्यो जाम्बियाको मैले एउटा स्टडी गरेको थिएँ, त्यहाँ त्यस्तै देखाएको थियो क्या। किनभने तपाईँको सिकार गर्न जानुदेखि सिकार गरेर फर्केर आइसकेपछि एउटा विधि छ, त्यो प्रक्रियामा बस्नुपर्छ जस त्यो पाण्डेले सिकाउँछ होइन। उनीहरूको पनि एउटा गुरु हुन्छ होइन, हो त्यस्तै गुरुले चाहिँ के गर्नु हुने के गर्ने, कतिखेर सिकार गर्ने, त्यो जतिखेर मन लाग्यो मलाई त्यतिखेर गएर सिकार गर्ने होइन। त्यो एउटा वर्षभरिको एउटा चाहिँ सर्कलमा साइकलमा चाहिँ कुन टाइममा गएर सिकार गर्ने भन्ने हुन्छ, त्यो आधारमा गर्ने गरेको पाइन्छ
लोक परम्परा मौलिक संस्कृतिको हिसाबले एकदमै रमाउनु पर्ने जातिको रूपमा पनि रहेछ। म पनि राक्सिरेङ जाँदाखेरि एकदमै बुढा बुढा 90 वर्षका हजुरबुवाहरूले पनि एकदमै मिठोसँग गीतहरू गाउने।
होइन। एकदम तपाईँको यो कल्चरमा पनि अझ विशेष गरी गीत सङ्गीतले जीवनका थुप्रै पीडाहरू, त्यही त तपाईँको यो न्वाङ्गीहरू किन, त्यसमा मैले धेरै डिटेल गएको छैन होला, पछि मैले न्वाङ्गीको मात्रै स्टडीमा लेखेको छु। किन न्वाङ्गी गर्ने, न्वाङ्गीमा किन सबै भेला हुने होइन भन्ने कुराहरू चाहिँ तपाईँको त्यो हरेकको अर्थ छ। किनभने वर्षभरिका सुख दुःखका कुराहरू सबैजना भेला भएर जीवितहरूले सुन्ने होइन, र तपाईँको चाहिँ मृतात्माहरूलाई सुनाउने, यो वर्षभरिको जीवनयापनका क्रममा परेका दुःख पीडाहरू, सुख शान्तिका कुराहरू, परिवारका थप घटका कुराहरू होइन, यी सब कुराहरूलाई त्यहाँ सुनाइन्छ क्या, गीत गाएर, गीतको मार्फतबाट होइन। उनीहरूले गीतको मार्फतबाट सब पुरा कुराहरू सुनाएको हुन्छ। भित्र विद्याको तर्फबाट मन्त्रद्वारा पाण्डेले आफ्नो कुराहरू कुललाई राखेर, कुल पितृलाई होइन चाहिँ उल्लेख गरिरहेको हुन्छ नि।
बाहिर
बाहिरको वातावरणमा एकदम रमाइलो तरिकाबाट उनीहरूले आफ्ना जीवनशैलीलाई प्रस्तुत गरेर हुन्छ क्या। त्यो दुइटैको सङ्गम स्थल चाहिँ छोनाम हो भनेर मेरो स्टडीको चाहिँ कन्क्लुजन त्यो छ।
परम्परागत शैक्षिक प्रणालीहरू कस्तो थिए त्यो अहिले पनि कायम छ अथवा आधुनिक शिक्षा जुन अघि हामीले कुरा गऱ्यौँ 2009 सालमा चेपाङ क्षेत्रको सिद्धिमा चाहिँ एउटा विद्यालय खोलेको रहेछन् त्यो बेलामा। हुन त त्यो उहाँहरू जुन ठाउँमा बसोबास गर्नुहुन्छ, म पनि जाँदाखेरि एक ठाउँबाट अर्को ठाउँ जानै धेरै गाह्रो हुने, एउटा टोलबाट अर्को टोल जानै गाह्रो हुने, विद्यालय जान त झन् 2 घन्टा हिँड्नुपर्ने, एकदमै सानो सानो नानी बाबुहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ जानै नसक्ने रहेछ। अहिले पनि त्यो स्थिति छ भने त्यो परम्परागत शिक्षा प्रणालीलाई चाहिँ कसरी अगाडि बढाइराखेको छ चेपाङ समुदायले?
होइन, त्यो यो गाह्रो नै छ, किनभने अहिले पनि तपाईँको त्यति सहज छैन होइन। जहाँ जहाँ तपाईँको स्कुलहरू खोलिएको छ त्यो स्कुलहरूमा पुग्नलाई हो
यो चाहिँ आधुनिक शिक्षातर्फ भयो, परम्परागत चाहिँ कसरी पढाइन्थ्यो, के सिकाइन्थ्यो?
होइन। परम्परागत रूपमा त चेपाङहरूले शिक्षाको रूपमा त्यसरी एक ठाउँमा भेला भएर सिक्ने कुरै थिएन। परम्परागत शिक्षा भनेको हो यही नुहाङ्गीमा पान्देले फलाक्थ्यो, त्यहाँ आएर सुन्ने, शिक्षा लिने, सम्भाव्य मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ पान्देले उसले बिस्तारै चाहिँ स्कुलिङ गर्दै लैजान्थ्यो क्या, सिकाउँदै लैजान्थ्यो।
त्यही पान्दे बन्ने भए
त्यहाँ चाहिँ तपाईँको मैले त्यो मेरो स्टडीमा त्यहाँ पनि भनेको छु मैले, के छ भने त्यहाँ चाहिँ सबै मान्छे भेला हुने, सबै मान्छे भेलाइसकेपछि पान्डेले एउटा किसिमको एउटा बाउन्ड्री क्रिएट गरेको हुन्छ भनेर उसले चाहिँ विश्वास गरिन्छ। त्यो बाउन्ड्रीभित्र जो जो छिर्छन् सम्भाव्य मान्छेहरूले चाहिँ एक प्रकारको आफ्नो साङ्केतिक मुभमेन्ट देखाउँछ भन्छ होइन पान्डेले।
त्यहाँ अरू अरू समुदायको जान पाइन्छ पाइँदैन?
जो पनि पाउँछन् त्यो मेन त्यसलाई सर्कल सर्कल बनाएको हुन्छ। तपाईँहरूले पनि गएर हेर्नुभयो भने यो मेन मूल सर्कलमा त कोही पनि जान पाउन्न, पान्दे मात्रै जान पाए होइन।
पान्दे मात्रै जाने भए अथवा पान्देको शिष्यहरू जान पाउनु भए?
अरू बाँकी मान्छेहरूको लागि एउटा बाउन्ड्री बनाएको हुन्छ, त्यो घरभित्र हुन्छ होइन।
हजुर।
त्योभन्दा बाहिर चाहिँ सबैजनालाई नै त्यो इन्ट्री हुन्छ। र तपाईँको त्यो अलिकति राम्रो खालको पान्देहरूले चाहिँ त्यो गऱ्यो भने जो कोहीलाई पनि हुनसक्छ भन्छ क्या, त्यहाँ चेपाङै हुनु पर्दैन, ऊ पनि त्यो भित्र चाहिँ सम्भाव्य मान्छेहरूको पान्देको लागि अथवा त्यो प्रोसेसमा भनौँ न होइन आउन सक्ने भनेर थाहा हुन्छ भन्छ। अनि त्यस्तोहरूलाई चाहिँ स्कुलिङ गर्छ र के गर्छ भने तपाईँको चाहिँ अनि पान्देहरूको लिस्टमा राख्छ क्या, लिस्टमा राख्छ, त्यहीँ हो सिकायो भने। किनभने सम्पूर्ण समाजको संरचनालाई अगाडि बढाउने एउटा उको मियोको रूपमा क्या लिडर नै पान्दे हो होइन। उसले तपाईँको चाहिँ कतिखेर चाहिँ कुन ठाउँमा खेती गर्नुपर्छ, कतिखेर चाहिँ कुलो बनाउने हो, कतिखेर चाहिँ सांस्कृतिक कार्य गर्ने हो, कतिखेर चाहिँ तपाईँको शिकार गर्न जाने हो, कतिखेर जङ्गल कन्दमूल लिन जाने हो, यी सम्पूर्ण कुराहरूको एउटा चाहिँ उसले चाहिँ समग्र रूपको लिडिङ गरेर हुन्थ्यो क्या। त्यस कारणले लिडर नै हो एक प्रकारको उनी चाहिँ होइन। त्यो स्कुलिङ नै त्यही हो, त्योभन्दा बाहिर अरू स्कुलमा चाहिँ भयो। अहिले आधुनिक शिक्षाको प्रणाली छ नि, त्यो एउटा पाटो भयो। परम्परागत शिक्षा प्रणाली भनेको चाहिँ पान्दे हो, उसबाट नै सिक्ने हो।
हामी चाहिँ जुन परम्परागत उपचार विधिहरूको कुरा गर्दथ्यौँ, जुन आधुनिक अहिले हिसाबले हामीले पनि भन्नुपर्दाखेरि हामीलाई जुन शिक्षा हामीले प्राप्त गऱ्यौँ त्यो शिक्षाले चाहिँ त्यो जहाँ चेपाङ समुदायले अहिले पनि प्रयोग गरिरहेको विधा छ त्यसलाई चाहिँ हामी अहिले अन्धविश्वास भन्छौँ, तर प्रयोग अभ्यासमा चाहिँ अझै पनि छ।
होइन, यसो गर्नुपर्छ। यसलाई त अन्धविश्वास भन्नाले पनि मैले चाहिँ कसरी लिन थालेँ भने अहिले एउटा हाम्रो एकजना साथीले पनि त्यो अध्ययन गर्दै हुनुहुन्थ्यो रहेछ तपाईँको चाहिँ त्यहाँ चाहिँ दुईवटा कुराहरू चाहिँ हुन्छ है।
जस्तो के के
एउटा कुरा के हुँदो रहेछ भने पान्डेले चाहिँ मन्त्र गर्न जानेको छ, मन्त्रबाट चाहिँ उसले चाहिँ मन्त्र गरेर तिमीलाई लागेको रोग के हो त्यो पत्ता लगाएर त्यो बिसिक बनाइदिन्छ र त्यो रोग लागेको जो रोग चाहिँ तपाईँलाई चाहिँ अर्को पक्षले मन नपराएर अथवा उसलाई चाहिँ दुःख लगाएर अथवा उसलाई रिस उठेर तिमीलाई लगाएको छ भने उसलाई खुसी बनाइदिन्छ भन्ने विश्वास गर्छन्। साथमा फेरि अर्को एउटा महत्त्वपूर्ण कुरा के रहेछ भने त्यति मात्र चाहिँ गर्दैन क्या पान्देले। पान्देले गएर तपाईँको मुखले मन्त्र मात्रै भनेर तपाईँलाई बिसिक बनाउने काम मात्रै गर्दैन रहेछ क्या। मैले पछिल्लो समय हेर्दा के गर्छ भने तपाईँलाई के भएको हो पान्देले राम्रोसँग हेर्छ, उसको अनुभवले भ्याएअनुसार तपाईँलाई भएको के हुनसक्छ भने अब पखाला चलाएछ भने उसले तपाईँको पानी पुगेर खाना दिन्छ। हेर्नुहोस् के हाल्छ उसले, तपाईँको औषधिको पनि प्रयोग गर्छ क्या, किनभने त्यो औषधि प्रयोग गर्न पनि जान्दछन् पान्देहरू, जडीबुटीको औषधिहरू प्रयोग गर्न जान्दछन्।
जडीबुटीहरू।
तपाईँलाई पखाला लागेको छ अथवा ज्वरो आएको छ होइन, एकदमै हनन ज्वरो आएको छ भने पान्देले हेर्नुहोस् तपाईँको पानी कचौरामा लिएर अनि उसँग एउटा हँसिया पनि हुन्छ होइन, हँसिया फलामको हँसियाले यसरी ख्वार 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 घुमाएर फुक्छ क्या, केही समय फुक्छ र अनि खाना दिन्छ होइन। अनि त्यसपछि उसले तपाईँको कति पान्डेले मैले देख्छु तपाईँको चाहिँ त्यो औषधिजन्य जडीबुटीहरू हुन्छ नि, हो त्यो यो चिज चाहिँ तिमीले यति यति मात्रामा होइन खोजेर कसैलाई खोज्न लगाएर सफा ठाउँमा लगेर धोएर होइन कुटेर खाऊ पनि भन्छ क्या।
त्यसले गर्दाखेरि तपाईँको औषधिजन्य विधिहरू पनि कतिपय पाण्डेहरूले जानेका हुन्छन् र ती विधिहरू पनि उपयोग गरेका हुन्छन् होइन। तन्त्रले मात्रै सबै कुरा धान्या छ भन्ने कुराहरूमा उनीहरूले पनि त्यो तन्त्रलाई मात्रै पनि गर्दैनन्, विधिहरू यसरी अपनाएका छन्। जुन किसिमको आयुर्वेदिक हिसाबले आउने औषधिजन्य वस्तुहरू धेरै कुराहरू चाहिँ पाण्डेलाई थाहा हुने र उनीहरूले त्यो कुराहरूलाई चाहिँ समुदायलाई सिकाएर खाना दिएर उनको आफ्नो भक्तहरू हुन् जति पनि छन् उनीहरूलाई बचाउने काम गरिरहेको देखिन्छ। त्यसले गर्दाखेरि अब होला तपाईँको उनीहरूको साइन्टिफिक नभएको हुनाले त्यो औषधि चाहिँ कुन रोगको लागि अथवा के भएको बेलामा त्यसमा चाहिँ मात्रा कति हो भन्ने मिलाउने कुराहरूमा थुप्रै कुराहरू होलान् होइन। तर त्यसरी चाहिँ त्यस्तो विधिहरू अपनाउँदै आएको चाहिँ देखिन्छ क्या।
अब राजनीतिकको रूपमा गर्दाखेरि पहिले हामीले अघि चर्चा गरिसक्यौँ, पहिला कुनै समयमा राजा थिए भन्ने कुरा गऱ्यौँ, लखेटिँदै लखेटिँदै गएर महाभारत श्रृङ्खलाको त्यो भेगमा बसे भन्ने कुरा गऱ्यौँ। अहिले त अब आधुनिक राज्य प्रणाली छ हाम्रो, अहिले गणतन्त्र पनि आइसकेको छ। राज्यकोमा प्रतिनिधित्वको हिसाबले चाहिँ अवस्था कस्तो छ? 64 पछि अलिकति विकास हुँदै गयो कि अथवा 46 पछि नै थोरै तपाईँले त्यहाँ पनि कुराहरू उल्लेख गर्नुभएको छ, राजनीतिको रूपमा चाहिँ गाविसको अध्यक्षहरू हुँदै हुँदै पनि गएको र अहिले पछिल्लो समयमा त हाम्रो एकजना त राज्य मन्त्री पनि बन्नुभयो, उहाँसम्मको कुरासम्म आइपुग्दा राजनीतिक पहुँच र प्रतिनिधित्वको अवस्था चाहिँ कस्तो छ,
एकदम। अब अलि धेरै पुरानो अवस्थामा जाने कुरा नै भएन, किनभने त्यतिखेरको राजनीतिक अवस्था नेपालकै अवस्था एकदमै उ थियो होइन। विशेष गरी अब 46 साल पछाडिको अवस्था हेर्ने हो भने त्योभन्दा अगाडि केही चेपाङहरू बिस्तारै राजनीतिमा आउन थालेका छन् भन्ने कुरा चाहिँ 42को 44तिरको होइन, 39 सालतिरको यो चाहिँ स्थानीय चुनावहरूमा सामान्यहरू भएकोमा त्यतिखेर प्रतिनिधित्व गर्ने क्रमहरूमा केही योगदानहरू गरेको केही सदस्य वडा अध्यक्षसम्म भएकाहरू चाहिँ केही उदाहरणहरू छन् होइन। अनि बाँकी 48 पछाडि 49को चुनावको स्थानीय चुनाव हेर्ने हो भने, 54को स्थानीय चुनाव हेर्ने हो भने चाहिँ तपाईँको अहिलेको अवस्थाभन्दा त्यो बेलाको अवस्था राम्रो थियो कि भन्ने चाहिँ डेटाले देखाउँछ क्या।
कसरी
किनभने त्यतिखेर चाहिँ तपाईँको गाविस अध्यक्ष होइन, वडा अध्यक्ष सदस्यहरू धेरै जितेको छ क्या चेपाङहरूले जितेको थियो, किनभने त्यो बेला गाविस गाविस थियो होइन। तर त्यस पछाडि त लामो समयसम्म स्थानीय चुनाव पनि भएन होइन। 62-63को जनआन्दोलन पछाडि जुन किसिमको आयो त्यसपछि चाहिँ तपाईँको दुईजना सभासदहरू बनाए होइन। अनि तपाईँको माओवादीले एउटा, एउटा एमाले दुईजना सभासदहरू बनाए जुन राष्ट्रिय के अरे संविधान सभाको सदस्यहरू भए होइन। राजनीतिक हिसाबले अब माथिल्लो स्तरमा पुगेको त त्यही नै होला होइन। अनि पछि तपाईँको चाहिँ हाम्रो संविधान आइसकेपछि होइन, त्यसपछिको चुनावमा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ एकजना प्रदेशमा होइन, प्रदेशमा एकजना चाहिँ प्रदेश सदस्य हुनुभयो र पछि मन्त्री पनि, राज्य मन्त्री पनि हुनुभयो होइन। अब राजनीतिक सफलताको हिसाबले हेर्दाखेरि माथिल्लो अवस्थामा राजनीति पहुँच पुगेका उहाँहरू नै होला होइन, त्योभन्दा बढी अरू अहिले देखिएको छैन।
देखिएको छैन?
तर अब समग्रमा हेर्ने हो भने गाउँपालिका होइन, वडा लगायत अब स्थानीय तहमा प्रतिनिधित्वको हिसाबले हेर्ने हो भने, सङ्ख्याको हिसाबले हेर्ने हो भने चाहिँ त्यो के अरे 54कोमा लाई चाहिँ माथि गर्न सकेको छैन, त्यो चाहिँ त्यतिखेर नै धेरै राम्रो देखिन्छ। तर अब अहिले केही नआएको चाहिँ होइन, आएको छ होइन। तर जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले र तपाईँको चाहिँ नेपालकै तपाईँको राजनीतिक स्ट्रक्चरलाई चाहिँ हेरेर यहाँ हुने जाति समुदायबाट प्रतिनिधित्व गर्ने हिसाबले हेर्ने हो भने त त्यो त एकदमै न्यून छ होइन। र त्यो राजनीतिक चेतनाको कुराहरू भयो होइन, कि त्यो त तपाईँको एउटा मात्रै कुराले निर्धारण गर्दैन। त्यसले गर्दाखेरि राजनीतिक चेतनामा अब यो स्वभावैले तपाईँको चाहिँ अरू आर्थिक, सामाजिक, शैक्षिक होइन रूपमा कमजोर भएको समुदायबाट राजनीतिक रूपमा पनि कमजोर हुन्छ भन्नु त्यति ऊ त नहोला नै होइन, कमजोरै छ
तपाईँहरूले चेपाङ स्वायत्त राज्य माग गर्नुभएको थियो, त्यो पनि त सफल भएन त।
होइन। अब यो कस्तो छ भने माग गर्नु चाहिँ होइन त्यो सफलता मान्नु पर्यो समुदायको तर्फबाट चाहिँ होइन। स्वायत्त क्षेत्रको माग चाहिँ गर्ने हो होइन। अब राज्यले दिने नदिने त्यसमा कस्तो हो भने अब राज्यको तर्फबाट चाहिँ शक्तिलाई नै तपाईँको सबैभन्दा मुख्य रूप मान्छ नि त होइन। अब चेपाङहरूले मागेको माग चेपाङहरू शक्ति हो कि होइन, होइन त्यो राज्यले बुझ्ने कुरा हो। राज्यले चाहिँ यो शक्ति होइन, यिनीहरू अलिअलि कराउँदै गर्छन्, ठिकै छ, बोल्दै गर्छन् भन्ने हिसाबले लिएको छ भने त नपाउने नै भइगयो नि होइन। तर जे जस्तो भए पनि राज्य हो, राज्यले चाहिँ राज्यभित्र रहेका जुनसुकै समुदाय, जाति अथवा चाहिँ वर्ग, लिङ्ग जेसुकै होस्, उनीहरूको चाहिँ समान अधिकारमा समान चाहिँ पहुँच हुनुपर्छ भन्ने किसिमको अवधारणा अनुसार होइन, बलियोलाई के अरे पनि दुई पाथी नै बोकाउने, निर्दोल हिँड्न सक्नेलाई पनि दुई पाथी नै बोकाएर कुद भनेर चाहिँ अब त्यो चाहिँ के दौडको यात्राको चाहिँ एउटा ऊ हुन्छ नि, तय हुन्छ नि, गरेको जुन निर्धारण गरेको हुन्छ नि, त्यो चाहिँ बराबर हुन्छ भन्ने कुरा त मान्न सकिन्न नि त। त्यस कारणले गर्दाखेरि कमजोरहरूलाई मूलधारमा ल्याएर होइन अरू समान बनाउनको लागि त थुप्रै होला नि त, विशेष होला नि त होइन।
विशेष व्यवस्थाहरू त दिनु पर्यो हो।
हो, त्यो व्यवस्था अन्तर्गत यो कुराहरू आउनुपर्छ भन्ने हिसाबले संस्थागत ढङ्गबाट कुरा उठाएको नै हो होइन, त्यो उठाउनु नै पर्छ, उठाउने नै हो होइन। तर यसलाई कति राज्यले सम्बोधन गर्छ र जति चाँडै गर्दै लिएर गयो त्यति यो समुदायको पनि उत्थान चाहिँ छिटो हुन्छ होला भन्ने अपेक्षा गर्न सकिन्छ।
जस्तो बिनराई भनेर हुँदो रहेछ, तपाईँ अघि पनि कुरा गर्नुभएको थियो, त्यो चाहिँ कुन समयमा कुन गर्ने भनेर चाहिँ आवाज आउँछ अरे, एक किसिमको सङ्केत आउँछ अरे भन्नुहुन्छ, त्यो अहिले पनि आउँछ?
होइन, त्यसको त्यो आवाजहरू चाहिँ, तर त्यसलाई कसरी मान्छेले लिन्छन् बेग्लै कुरा भयो होइन। तर हाम्रो समुदायमा त प्रोपर बसेको बुढापाकाहरू पनि सँगै भइयो भने ती आवाजहरूलाई चाहिँ उहाँहरूले चाहिँ बुझ्छन्, भन्नुहोस् हो अब यसो गर्ने बेला भयो है, अब यसो गर्ने बेला भयो।
अनि भन्नुहुन्छ कि यस्तो भयो।
12 महिनाको समयलाई एउटा चक्र मानेर होइन, त्यो समय आउने आवाजहरूलाई आफ्नो जीवनशैलीसँग जोडेर कुन समयमा के गर्ने भन्ने कुरो सिकाइ यही हो भनेर भन्छन् होइन। त्यो अहिले पनि छ र तपाईँको त्यसले एउटा पाठ चाहिँ समुदायलाई जहिले पनि सिकाइरहेछ भन्ने विश्वास गरिन्छ।
अब अघि पनि हामी धेरै कुरा त गरिसकेका छौँ, यो अदृश्य शक्तिबाट नै हाम्रो सबै निर्देशित छ भनेर कुराहरू आइराखेको छ। सँगसँगै अब वन झाँक्री पनि हुन्छ, पाण्डेको पनि गुरु हुन्छ भनेर पनि तपाईँले त्यसमा लेख्नु भएको छ। त्यो कसरी, त्यो चाहिँ उहाँहरूले बताउनुहुन्छ अथवा कसरी थाहा हुन्छ कि हाम्रो गुरु उहाँ हुनुहुन्छ अथवा
यहाँ यो त अप्ठ्यारै कुरा छ, किनभने अप्ठ्यारो भन्दा पनि अब परीक्षण गराउन सकिने होइन, तर भइराख्ने होइन, समाजमा यस्तो खालको देखिन्छ।
तर भइराख्ने
अब तपाईँको वन झाँक्री भन्ने अब किनभने अब मैले पनि मेरै गाउँमा होइन, अब मेरो बुवा पनि झाँक्री हुनुहुन्छ होइन, अनि मेरो दाइ पनि हुनुहुन्छ, उहाँ पनि धेरैचोटि त्यसरी हराएको हो क्या होइन।
कति दिन हराउँछन् त्यो चाहिँ,
एक दिन, डेढ दिन, 2 दिन, 3 दिन होइन, कोही कोही त महिनौ दिन नै हराउँछ, तर उहाँ चाहिँ त्यति थोथरो दिन मात्रै हराउने हो
कहाँ गएर आएको भन्नुहुन्छ त्यसपछि?
होइन। उहाँहरूको त्यो भन्ने शैली संसार हेर्ने डुल्ने त्यो ठाउँ नै अर्कै हुन्छ, टेरिटोरी हुन्छ, यो यो ठाउँ पुग्यो भनेर सबै भन्छ। त्यो चाहिँ जुन तान्त्रिक विद्या अनुसारको इन्डिकेट गरेका पोइन्टहरू नामहरू हुन्छ त्यहाँ होइन, त्यस्तो कुराहरू भन्नुहुन्छ। के के सिक्यो, के के खाइयो भन्ने कुरो यो मानव जीवनशैलीसँग जोडिएका कुराहरूभन्दा पनि तपाईँको परमात्मासँग जोडिएका कुराहरू भन्ने खालको कुराहरूमा बढी त्यहाँ आउँछ क्या।
त्यो हामीले सुन्दा पत्यार लाग्दैन,
पितृहरूले पत्यारै लाग्दैन होइन, पितृहरूसँग चाहिँ उनीहरूको चाहिँ देखभेट, उहाँहरूसँगको चाहिँ एक प्रकारको चाहिँ छलफल अथवा चाहिँ ग्यादरिङ भएको ठाउँहरूमा को कुराहरू बढी आउँछ होइन।
घरबाट अनि गएको हुन्छन्, कसैलाई थाहा हुँदैन कि
होइन, घरबाट गएको थाहा हुन्छ, घरबाट तपाईँको उनी निक्लिएर गएको थाहा हुन्छ, त्यसपछि हामी भेट्दैनौँ होइन। कति खोज्यो, म पनि धेरैचोटि त्यस परेको, दाइ हराउनु भयो खोजियो, सारा संसार खोज्यो, कहीँ पनि भेटिँदैन होइन।
फेरि आफै आइपुग्नुहुन्छ।
एक दिन दुई दिन पछाडि आउनुहुन्छ, आइसकेपछि अनि त्यसपछि त्यसको के के प्रावधानहरू हुन्छ पुरा गरिसकेपछि अनि पछि उनी एकदम कम्प्लिट होसमा आइसकेपछि अनि कुराहरू गर्दाखेरि उहाँले त्यस्तो खालको कुराहरू गर्नुहुन्छ क्या होइन। त्यो हुन्छ। त्यहाँ जाँदाखेरि चाहिँ त्यो सिकाइहरू गरेको हुन्छ, त्यहाँ देखिएको हुन्छ, त्यो सिकाइ र भोगाइको कुराहरू आएर अनि उनले यो यता यता आएर काम गर्छन्, जुन कुरालाई चाहिँ विश्वास गर्छन्।
अब यो पुस्तक पढिरहँदाखेरि चाहिँ धेरैजसो यो चाहिँ इतिहासको कुराहरू चाहिँ छ, तर यसमा चाहिँ मिथक, किंवदन्ती, कथन, आख्यान, कथा, जनश्रुतिहरू मात्रै बढी राखिएको छ। अब यसलाई अझ प्रमाणिक बनाउनको लागि चाहिँ केही कामहरू हुँदैछ कि अथवा अब यसबाटै अगाडि बढ्ने भन्ने के हो?
अब यस्तो रहेछ, यस्तो कुराहरूलाई तपाईँको व्यक्तिगत रूपबाट होइन केही प्रयासहरूबाट मात्रै पुरा गर्न चाहिँ कठिन हुने रहेछ होइन। मलाई पनि के इच्छा लाग्थ्यो भने के हो कुरा भनेर चाहिँ साइन्टिफिक रूपमै प्रुफ गर्न सकौँ न भन्ने पनि लाग्छ होइन। तर एज म साइन्सको विद्यार्थी त होइन होइन, र पनि त्यस्तो आउँछ एक प्रकार सोचाइ होइन। अहिले अब प्रविधिहरू आएको छ अरे भन्ने सुनेको छु मैले होइन। अब तपाईँको चाहिँ यो के डिएनए परीक्षण गर्नेदेखि लिएर होइन विभिन्न किसिमको प्रविधिहरू होइन, C14 test गराएर यस्तोहरू छ भन्छ भन्ने छ। त्यसलाई पनि अब राज्यले अथवा चाहिँ यससँग सम्बन्धित निकायले होइन ध्यान दिएर तपाईँको यसलाई चाहिँ तपाईँको चाहिँ एउटा गहिरो अध्ययन गरेर होइन के हो भन्ने कुरा चाहिँ म चेपाङको मात्रै भन्दिनँ होइन, अरू पनि जाति समुदाय होला, उनीहरूको पनि यसरी चाहिँ अध्ययन गरेर साइन्टिफिक रूपमा यो हो कुरा होइन, आध्यात्मिक रूपमा साहित्यिक रूपमा यो हो कुरा होइन। त्यसले गर्दाखेरि यो जाति समुदायको पहिचान र उनीहरूको चाहिँ एउटा सांस्कृतिक, राजनीतिक, आर्थिक अवस्थाको स्टाटस चाहिँ यो हो भनेर देखाउन सक्यो भने सायद समुदायको लागि पनि हित हुने र तपाईँको राज्यलाई पनि एउटा होइन, राज्य नै एउटा चाहिँ विकासको तर्फ उन्मुख हुनलाई चाहिँ एउटा टेवा पुग्छ होला भन्ने चाहिँ मलाई लाग्छ।
अब एउटा कस्तो स्थिति आइसक्यो भने चेपाङ समुदाय एउटा प्रकृतिमै रमाइरहेको हुर्केको र अहिलेसम्म पनि त्यो धेरै जस्तो देखिन्छ, तर बिस्तारै बिस्तारै आधुनिक जीवनशैलीले त्यहाँ प्रवेश गर्दैछ र कतिपय तपाईँहरू जस्तो चाहिँ सहरमा बस्ने र आधुनिक जीवनशैलीमा बिताउँदै हुनुहुन्छ। यो बिचमा जलवायु परिवर्तनले गर्दा ब्याक टु नेचर भन्ने चाहिँ कुराहरू आइराखेको छ। यो दोधारको अवस्थामा चेपाङ समुदाय चाहिँ कतापट्टि जानुपर्छ भन्ने तपाईँलाई लाग्छ? डिउ खाँदै आफ्नो जीवन के अरे डिउ कल्चरलाई अपनाउने भनेको डिउ बजारबाट किनेर लगेर डिउ खाने अथवा वन जङ्गल कन्दमूल खान छोडेर अब हामी त्यतातिर ढल्किरहेका छौँ। चाउचाउ बिस्कुटतिर हाम्रो लगाव बढिराखेको छ। 99 100 वर्ष 105 वर्ष बाँच्ने मान्छेहरू चाहिँ अब सुगर प्रेसरको रोगी हुँदै र अस्पताल धाउँदै गर्नु परेको अवस्था पनि देखिन्छ। यो चाहिँ अब कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने तपाईँले यसलाई विश्लेषण गर्नुहुन्छ?
होइन, यो चेपाङ समुदायमा पछिल्लो समयदेखिका यी गतिविधिहरू पक्कै पनि त्यो नेचरको लागि पनि र समुदायको लागि पनि त्यति हितयोग्य जस्तो मलाई पनि लाग्दैन होइन। किनभने तपाईँको आधुनिकरणको रूपमा होइन, अब तपाईँको चाहिँ विभिन्न किसिमको अल्कोहलिक चिजहरू प्रयोग गर्ने होइन, अनि त्यसपछि तपाईँको चाहिँ एकदमै स्वास्थ्य लाभ भन्दा पनि स्वास्थ्यलाई हानिकारक वस्तुहरू बढी उपयोग गर्नु त राम्रो होइन नै होइन। अब त्यसलाई कसरी चाहिँ त्यो किसिमको वातावरणमा चाहिँ चेपाङहरू घुलित भइरहेछ भन्ने कुराको प्रसङ्गहरू थुप्रै हुन सक्छन् होइन, कारणहरू थुप्रै हुन सक्छन्। त्यसमा स्वयं चेपाङ समुदायले पनि सचेत हुन जरुरी छ होइन। मेरो भनाइ चाहिँ के हो भने अहिलेको जुन क्लाइमेटको, अब त्यो चेपाङहरूले मात्रै भनेर त होइन, चेपाङहरू त क्लाइमेटको त एकदमै ठुलो संरक्षक भन्छु म चाहिँ।
हो,
किनभने वन जङ्गल जललाई चाहिँ तपाईँको चाहिँ पुज्दै तिनीहरूको संरक्षण गर्दै आफ्नो जीवनलाई चाहिँ सहज बनाउनको लागि तीलाई संरक्षण गरेर अगाडि बढ्ने समुदाय भएको हुनाले तिनको विरोध त कहिले पनि हुन सक्दैन होइन।
तर अरू गएर उनीहरूलाई चाहिँ उनीहरूको ठाउँबाट ओगटिरहेको छ।
हो, अब खालि के भयो भने अब उनीहरूलाई चेपाङ समुदायलाई अरूले तपाईँको चाहिँ मोबिलाइज गरेको, अरूबाट चाहिँ बढी चाहिँ प्रभावित भएको, अरूको सिको गर्न थालेको देखिन्छ। अब सिको गर्नु भन्ने राम्रो काम गर्नको लागि सिको नगर्नु होइन, सिक्नै पर्छ होइन, नयाँ कुरा सिक्ने नै हो, टेक्नोलोजीलाई एडप्ट गर्ने नै हो। तर त्यसो भन्दैमा आफ्नो सम्पूर्ण संस्कृतिलाई नै तपाईँको चाहिँ होइन धराशय बनाएर हामीले अरू कुरा सिक्दै गयौँ भने हामी कहाँ पुग्छौँ भन्ने कुराको चाहिँ हामी सबैले हेक्का राख्नै पर्छ होला होइन। म चाहिँ के भन्छु भने आफ्नो तपाईँको ऐतिहासिक पृष्ठभूमि, सांस्कृतिक चलन र तपाईँको समुदायमा भएका कुराहरू, राम्रा कुराहरूलाई एकदमै प्रमोसन गरेर होइन, हामी के हौँ भन्ने कुरासहित होइन अहिलेको आधुनिक अवस्थालाई हामीले चाहिँ स्वीकार्यौँ भने त्यो चाहिँ सबैभन्दा उपयुक्त होला, जसले गर्दाखेरि हाम्रो पहिचानसहित हामी होइन यो धरतीमा बाँच्न र यो चाहिँ तपाईँको जुन एउटा चाहिँ जलवायुको अवस्था छ त्यसलाई चाहिँ एउटा एडप्ट गरेर होइन त्यसलाई चाहिँ कसरी चाहिँ जीवनशैलीलाई सहज बनाउने भन्नेमा जान सकिन्छ होला, त्योतर्फ चाहिँ सोच्नु जरुरी छ होइन। तपाईँले भन्नुभयो दिउको कुरा, दिउले जति पनि चेपाङ समुदायमा अधिकांश, सबैमा म भन्दिनँ, अधिकांश ठाउँहरूमा यसको प्रभाव बढी देखिन्छ। के कसरी भयो त्यो मलाई थाहा छैन, तर हाम्रो संस्कार संस्कृति अनुसार त्यो कुरा होइन होइन। जसले फाइदा गर्छ गर्दैन त्यसको चाहिँ त्यो साइन्टिफिक रिजनहरू अर्को होला, तर हाम्रो एउटा नेचुरल रिसोर्सेसहरूबाट हामीले जीवनशैलीलाई अपनाएका कुराहरू छोडेर होइन आधुनिकको नाममा ती कुराहरूलाई एडप्ट गरेर हाम्रो चाहिँ शरीरलाई हामीलाई चाहिँ जीवनयापनलाई चाहिँ अर्कोतर्फ मोड्दैछौँ भने त्यति उचित चाहिँ होइन जस्तो लाग्छ।
अब अलिकति विचलन चाहिँ धार्मिक रूपमा पनि देखिँदो रहेछ। भनेको एउटा हामीले पहिलादेखि बौद्ध धर्मलाई अँगाल्यौँ अथवा हिन्दू धर्मकै एउटा हाँगाको रूपमा गयौँ अथवा के गयौँ, हामीले छुट्टै प्रकृतिको पूजा गरेर आफ्नै किसिमको हाम्रो मूल्य मान्यताहरू पनि रहेछ। तर पछिल्लो समयमा आएर अरू धर्ममा अँगाल्ने प्रवृत्ति बढेको देखिँदो रहेछ। त्यसले चाहिँ हाम्रो यो समुदायलाई के दिएको छ, राम्रो कुराहरू के दिएको छ अथवा अलिकति अप्ठ्यारोमा पारेको छ, के हो?
होइन, यसमा तपाईँको यता यो कुरालाई भन्दा पनि म पहिला चाहिँ तपाईँको किन विचलनमा चेपाङहरू पुगे भन्ने कुरा चाहिँ म बढी महत्त्वपूर्ण ठान्दछु। चेपाङहरू जुन किसिमले जीवनयापन गर्दै थिए, यो अहिले हिस्टोरिकल ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने कतै कुनै शब्द केही नबोलिकन जस्ट जीवन र प्रकृतिसँगको सम्बन्धलाई चाहिँ जोडेर आएको समुदाय हो र अहिले पनि त्यसमै रहन्छ क्या, रहेको छ। र पछिल्लो समय जुन किसिमको अवस्थाहरू सिर्जना भयो त्यो चाहिँ म चेपाङ समुदायलाई मात्रै दोष चाहिँ दिन्न क्या। हो, चेपाङहरू धेरै अहिले चाहिँ क्रिस्चियनहरू भएका छन्, अरू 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 पनि धर्महरूमा लागेर उहाँहरूले चाहिँ आफ्नो चाहिँ विश्वासहरू राख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। त्यो अवस्था सिर्जना गर्नको लागि यो समुदायले, राज्यले कस्तो खालको भूमिका खेल्यो अथवा यो राज्यले कस्तो किसिमको अवस्था सिर्जना गर्यो र चेपाङहरूको जुन किसिमको आफ्नो चाहिँ परम्परागत जीवनशैलीलाई एडप्ट गरेन नि राज्यले, त्यसपछि चेपाङहरूमा यो किसिमको विचलन आएको हुनुपर्छ भन्ने मेरो ठम्याइ हो। किनभने जति पनि चेपाङहरूले अहिले आफ्नो चाहिँ प्राकृतिक धर्म बाहेक अरू धर्महरू अवलम्बन गरेर, अरू संस्कार संस्कृतिहरू अवलम्बन गरेर आफ्नो जीवनलाई एउटा आधुनिकरणको चाहिँ एउटा हिस्सा बनाइरहेका छन्, किन त्यसो गरे त भन्ने कुरामा चाहिँ बढी अर्थ राख्छ होला भन्ने मलाई लाग्यो होइन। किनभने त्यो जबसम्म राज्यले उसको आफ्नो अपनत्व फिल हुने आफ्नो संस्कार संस्कृतिहरूको चाहिँ एउटा गौरव गर्ने ठाउँ स्थान पाएन भने त्यसपछि मान्छेहरूले विकल्पहरू सोध्छन् र त्यस्ता विकल्पहरूमा अरू बाह्य शक्ति अथवा बाह्य चिजहरूले बढी प्रभाव पारेको होला भन्ने मेरो अनुमान छ। थप अनुसन्धान गरेर नै आउने कुरा एउटा होला होइन, बाँकी नै छ, मैले त्यस विषय अनुसन्धानै त गरेको छुइनँ। तर मैले एज अ त्यो समुदायको व्यक्तित्व जो चाहिँ म चाहिँ अहिले पनि तपाईँको सांस्कृतिक रूपमा होइन परम्परागत रूपमा चलिआएको आफ्नो मूल्य मान्यता अनुसार रहनुपर्छ र रहेको छु भन्ने हिसाबले मैले चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ म यसो भन्छु।
अब चाहे बाखम होस् चाहे अरू कुरा, हामीले मनाउने चाडपर्वहरूलाई पनि त्यति लिपिबद्ध नगरिएको अवस्था रहेछ। तपाईँले एउटा आफ्नो समुदायको लागि एउटा किताब लेख्नु भएको छ, अरू केहीले लेखहरू अथवा अनुसन्धानमूलक लेखहरू चाहिँ आइराखेका छन्। अब यसको भाषागत कुरालाई लिपिबद्ध गर्ने र अरू चिजहरूलाई हाम्रो चाडपर्व कसरी मनाइन्छ भन्ने कुरालाई पनि एउटा लिपिबद्ध गर्दै जानको लागि चाहिँ केही प्रयासहरू तपाईँहरू सङ्घ मार्फत अथवा तपाईँहरूले गर्दै हुनुहुन्छ कि के छ?
होइन, यसमा त अब संस्थाले पनि अलिअलि काम गरि नै राखेको छ होइन। अब व्यक्तिगत रूपमा सबै गर्न नसकिँदो रहेछ। मैले चाहिँ के भन्छु भने मेरो जीवनमा रहेका कुराहरू होइन, मान्छे जन्मेर मर्ने त सबै नै हुन् होइन, तर जन्मेर केही कुराहरू गरेर जानुपर्छ भन्ने किसिमको मलाई पनि एउटा चेतना आयो होइन। त्यस कारणले मैले यो लेख्न सुरु गरेको हो। भलाई यो चाहिँ तपाईँको चाहिँ कम्प्लिटली एकदमै त्यस्तो ठुलो रिसर्च बेसमा बनेको चाहिँ होइन, तर मैले यसमा खालि के भने मैले बुझेको होइन, मैले बुझेको, मैले थाहा पाएको कुराहरू मात्र मैले यहाँ उल्लेख गरेको हो होइन। र तपाईँको भाषागत रूपमा सांस्कृतिक रूपमा विकास गर्नुपर्छ भन्ने त्यसैको संरक्षण गर्नको लागि नै संस्थाको स्थापना भएको हो, संस्थाको उद्देश्य नै त्यही हो। अब त्यहाँबाट कति काम भयो भएन भन्ने भन्दा पनि केही हदसम्म चाहिँ तपाईँको भाषागत रूपमा व्याकरणहरू बनाउने कामहरू भएको छ होइन। त्यस्तै गरी भाषामा चाहिँ तपाईँको अब के अरे केही अब गीत सङ्गीत बनाउने होइन, त्यस्तै गरेर तपाईँको अब समाचारहरू पनि अब गोर्खापत्रमा पनि अलिअलि आउँछ क्यारे होइन, आउँछ अहिले। त्यसरी अलिअलि प्रयास चाहिँ भएको छ। तर अब एकदम लिपिबद्ध गर्ने क्रममा अरूले केही गरिदिए होलान्, विद्वानहरूले गरे होलान्, तर हाम्रो समुदायको तर्फबाट कम भएको छ होइन। त्यस कारणले मैले यो किताब सुरु लेख्नुको कारण नै त्यही लाग्छ क्या, किनभने समुदायको तर्फबाट पनि हामीले पनि अलिकति थाहा पाएको कुरा लेखिराखौँ न। तर अहिले त मलाई लाग्छ मैले केही नजान्ने रहेछु होइन, किनभने मैले जति पनि जाने भनेको थियो कुरा थियो नि, त्यो त मैले जानेको होइन रहेछ क्या, सबै अरूले जानिसकेको कुरा हो। खालि के भने यस्तो कुरा भएको रहेछ भन्ने मात्रै मैले यहाँ चाहिँ रेकर्ड मात्रै एकीकृत मात्रै गर्दै हो होइन।
एकीकृत गरियो।
त्यस कारणले गर्दाखेरि मैले त खास केही जानेको छुइनँ। तर समुदायमा धेरै कुराहरू जानिएको छ, बुझिएको छ, पुर्खाले त्यो कुराहरू सिकाएका छन् होइन। ती कुराहरूलाई हामीले कम्तीमा पनि रेकर्ड गरेर राख्न सक्यौँ भने एउटा दस्तावेज बन्ला र जुन भविष्यका लागि पनि हामीले अहिले चाहिँ तपाईँको चाहिँ कथन थियो, कथा थियो, किंवदन्ती थियो भन्ने भन्दा पनि यतिखेर चाहिँ यति लेखेर राखेको रहेछ, एउटा प्रमाणको रूपमा चाहिँ यो हो भन्ने तर्क प्रस्तुत गर्ने आधारहरू बन्न सक्छ होला, सकोस् भन्ने लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो र हामीले तपाईँको चेपाङ समुदाय सांस्कृतिक एवं सामाजिक, सांस्कृतिक एवं राजनैतिक पक्षहरूको विश्लेषण तपाईँको यो किताबमा चर्चा गर्ने मौका पायौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि, किनभने तपाईँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले एउटा प्रयास जुन गरेँ त्यो प्रयासको बावजुद समुदायको लागि केही होस् भन्ने मेरो पनि चाहना हो र त्यही चाहनालाई यहाँहरूले पनि आफ्नो के अरे जुन यो सञ्चार माध्यमबाट होइन चाहिँ अरूतर्फ पनि पुर्याउने प्रयास गरिदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
हस्।
दर्शकवृन्द, हामीले आज चेपाङ समुदाय सामाजिक, सांस्कृतिक एवं राजनैतिक पक्षहरूको विश्लेषण भन्ने यो पुस्तकको बारेमा यसका लेखक अजयकुमार प्रजाजीसँग कुरा गऱ्यौँ। उहाँसँगको कुराकानी आजलाई यति नै र फेरि अर्को श्रृङ्खलामा हामी किताबका कुरा लिएर अर्का लेखकसँगको कुराकानीमा आउने नै छौँ। उहाँको अरू विषयमा पनि हामी चर्चा गर्ने नै छौँ। आजको लागि भने बिदा चाहन्छु। हस्, नमस्कार।